50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
अशक्त सिट हुन्छ नि माइक्रोमा, हजुरलाई थाहा छ नि, त्यो सिट पनि नछोडिदिने माइक्रो चढ्दाखेरि।
अँ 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 अँ
कतिले त धकेलेर हिँडिदिने। एकचोटि त म त माइक्रोबाट बाहिरै पुगेको छु त मान्छेले धकेलेर,
ओहो।
त्यस्तो पनि भएको छ, कतिले धकेलेर हिँडिदिने। अहिले चढ्यो भने चाहिँ ओहो तपाईँ त विनर भाइ होइन, म त तपाईँको बिग फ्यान हो नि, आउनुहोस् बस्नुहोस् भनेर सिट छोडिदिने।
ए
विश्व लिम्बूजी जस्तो मान्छेले एउटा डलरका लागि, एउटा भ्युजका लागि जस्तो पनि कुरा, अब जस्तो पनि काम गर्नु हुँदो रहेछ। आइन्दा यस्तो चिज चाहिँ नगर्नु होला भन्ने म आग्रह गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
प्लेन उडेको पनि स्केल पत्ता लगाइदिन सक्छ क्या ब्लाइन्डहरूले चाहिँ।
ए अँ
प्लेन उडेको अनि त्यो टोर्नाडो आउँदाखेरि हुन्छ नि त्यो वाला हुन्छ नि त्यो, अनि कुकुर कुन स्केलमा भुकेको छ भनेर पनि पत्ता लगाउन सकिन्छ क्या दादा।
अँ अँ है।
साथी भाइ जर्नेल कर्नेल सुन माया गोर्खाली पल्टनमा, अच्छा लेकिन लन्डनको चिसोले समाउला। म कहिले पनि एक्लै हिँड्नु परेन क्या। अब अरू त म जस्तै ब्लाइन्ड साथीहरू केन टेकेर हिँडिसिन्छ नि, मैले त्यो केन पनि टेक्नु परेन क्या।
है।
त्यो केन पनि टेक्नु परेन, किन भन्दा मैले केन टेक्छु भन्दा नटेको हामीलाई रुन आउँछ भन्ने क्या,
बुवामा।
बाबा मामु परिवार सबै के। बेला बेलामा अहिले पनि हुटुटी जागिरहेछ क्या।
अँ
ठुलो पर्दाको फिल्ममा सानो इति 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 मात्रै एक एक डायलग मात्रै भयो नि बोल्नु पर्यो, ठुलो पर्दामा अनुहार देखिनु पर्यो।
अँ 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 पर।
सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन।
ठिक छ यार प्यारे, रमाइलो हुन्छ आजको कन्भर्सेसन, किनभने मजा हुन्छ प्रोसेससँग।
आजको रमाइलो हुन्छ दादा।
मेरो पुरानो चिनजान, म कमेडी दरबारमा गेस्ट भएर ट्याक्क गएको थिएँ, उत्सवजी, म र हाम्रो श्री पाण्डे थियौँ त्यतिखेर प्रोसेसलाई भेटेको थिएँ।
हजुर हजुर हजुर,
त्योभन्दा अगाडि पनि हाम्रो कुराकानी त हुन्थ्यो होइन प्रोसेस?
हुन्थ्यो दादा, हुन्थ्यो दादा।
अनि त्यसपछि त्यहाँ ठ्याक्क भेट भयो। साह्रै रमाइलो मान्छे, राम्रो कला प्रतिभा भएको, the voice of नेपालको अहिलेको ताज होल्डर विजेता।
हजुर। मेरो नाक कहाँ राख्ने होला दादा?
नाक चाहिँ यसो निकालेर माथि टक्क, नभए यो मेरो लोगोको अगाडि ट्याक्क राखौँ कि क्या होइन? नाक बढ्यो
होला, नाक बढ्यो नि दादा। अब दादा जतिको वरिष्ठ मान्छेले तारिफ गरेपछि नाक बढ्दैन त दादा, कस्तो कुरा गरिस दादा।
है। Thank you so much यार, thank you, thank you so much. मलाई वरिष्ठ वरिष्ठ भनेकोमा पनि धन्यवाद है। वरिष्ठ त होइन, उमेरले पनि होइन।
Thank you दादा। उमेरले त होइन, उमेरले त दाजुभाइ ठ्याक्कै अब हजुर 21 म 19 हो नि दादा।
कस्तो खुसी बनाइदिएको यार, ठ्याक्कै हो नि त। तर फेरि बच्चै बेलादेखि हेरे होला फेरि दाइलाई चाहिँ।
हो हो, बच्चै बेलादेखि फलो गरे हो नि त। तर
कति वर्षको थियो प्रोसेस मलाई सुरुमा सुन्दा हेर्दा देख्दाखेरि?
म कति थिएँ होला र, त्यही 7-8 वर्ष त थिएँ होला नि।
हो है?
हजुर, मैले कान्तिपुरदेखि हो।
ए कान्तिपुरदेखि।
हजुर, 7-8 वर्ष त थिएँ होला त्यतिखेर।
ए
अनि अब जब मैले मोबाइल बोकेँ त्यसपछि त अब युट्युबमा मेरो अनलाइन टिभी,
हो
त्यहाँदेखि अब अहिले पडकास्टसम्म प्राय भिडियो छैन होला मैले छुटाएको।
हो है।
हजुर, thank you दादा, thank you दादा।
thank you so much यार, thank you so much प्यारे, thank you. र प्रोसेससँग पनि हामी भोइसको विनर भइसकेपछि एउटा विशेष खालको बसाइ, रमाइलो एउटा पडकास्ट गर्ने, एउटा मिनिङफुलवाला गरौँ है दाजुभाइको भन्ने थियो है।
हजुर हजुर हजुर, त्यो म पनि बिजी, दादा नि बिजी, यस्तै यस्तै थियो।
म पनि बिजी, प्रोसेस कहिले बिजी,
अब
त्यस्तै थियो। जिन्दगी कस्तो छ यार प्यारे?
जिन्दगी यस्तै त छ नि दादा। अब खायो, हल्लियो, हिँड्यो, गीत रेकर्डिङको अफर आउँछ, गीत गायो, आयो, फेरि अब त्यही पुरानै काम सुरु, क्रिकेट हेर्न बस्यो, यस्तै छ दादा जिन्दगी।
रमाइलो छ?
रमाइलो छ नि दादा अहिलेसम्म त, रमाइलो पनि छ, अलिअलि प्रेसर पनि छ। अब विनर हुनुको ट्याग लागेको छ होइन, फेरि विनर हरायो भन्ने जमात पनि आउँछ नि त। फेरि यसलाई चाहिँ हराउन नदिनलाई चाहिँ केही न केही गर्नुपर्ने चाहिँ छ दादा।
हो, केही न केही चाहिँ फन्डाहरू गरिराख्नु पऱ्यो क्या, तर पोजिटिभवाला क्या, पोजिटिभवाला फन्डाहरू चाहिँ।
हजुर हजुर, फन्डाहरू चाहिँ
एउटा भनाइ छ नि के अरे, नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने छ।
हजुर हजुर, गुमनाम नहोस्। हो,
त्यो मान्यतामा कतिको विश्वास लाग्छ?
म एकदम धेरै विश्वासी हो दादा यो मान्यतामा। नाम होस्, नाम चाहिहाल्यो एउटा कलाकारलाई होइन।
हो,
ल अब मान्छेले बिर्सिन बिर्सिन आँटेको बेलामा कन्ट्रोभर्सी आयो भने बरु बदनामै होस्, फरक परेन, तर गुमनाम चाहिँ नहोस् क्या।
गुमनाम चाहिँ नहोस् है। गुमनाम हुनु भनेको त सकिनु हो नि त।
हजुर, गुमनाम चाहिँ नहोस्। गुमनाम हुनु भनेको त सकिनु हो हाम्रो भाषामा भन्ने हो भने होइन। बरु गुमनाम चाहिँ नहोस् क्या, नाम होस् बदनाम होस् तर गुमनाम नहोस्।
ओके, जस्तो the voice of नेपालको सिजन 7 जस्तो लाग्छ मलाई, 6 होइन त, अहिले चाहिँ 7 चलिरहेछ यो।
6 हजुर अहिले चल्दैछ। हजुर
के भयो लाइफ कतिको चेन्ज भयो
अलिअलि भएको छ दादा, केही हदसम्म चाहिँ चेन्ज हुँदो रहेछ।
है?
किनभने अब पहिला पहिला माइक्रोमा हिँडिन्थ्यो, अहिले पनि हिँड्न त माइक्रोमै हिँडिन्छ, साधन त छैन होइन। पहिला पहिला माइक्रोमा हिँडिन्थ्यो, अशक्त सिट हुन्छ नि माइक्रोमा, हजुरलाई थाहा छ नि, त्यो सिट पनि नछोडिदिने माइक्रो चढ्दाखेरि। कतिले त धकेलेर हिँडिदिने, एकचोटि त म त माइक्रोबाट बाहिरै पुगेको छु त मान्छेले धकेलेर,
ओहो,
त्यस्तो पनि भएको छ, कतिले धकेलेर हिँडिदिने। अहिले चढ्यो भने चाहिँ ओहो तपाईँ त विनर भाइ होइन, म त तपाईँको बिग फ्यान हो नि, आउनुहोस् बस्नुहोस् भनेर सिट छोडिदिने।
ए ए ओके।
अनि कतिपय पहिला पहिला कुरा नभएका मान्छेहरू, एउटै स्कुलमा भएका तर कुरा नभएका मान्छेहरू अहिले आएर म्यासेज गर्न आउने होइन, तिमी त मेरो साथी भन्ने टाइपको कुरा गर्ने, त्यस्तो चाहिँ हुँदो रहेछ दादा।
केही न केही पक्कै पनि त्यो एउटा ताज जितिसकेपछिको मान्छेको लाइफमा आउने परिवर्तन सकारात्मक नै हुन्छ, अलिक चार्मिङ हुन्छ कि अलिकति मान्छेको त्यो लोकप्रियतासँग चाहिँ मान्छेहरू जोडिन चाहिँ खोज्छन् होइन, त्यो चाहिँ खोज्दा रहेछन्।
हजुर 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 हजुर, खोज्दा रहेछन्।
प्रोसेससँग म प्रोसेसको जिन्दगीको प्रोसेसिङको बारेमा कुरा डेफिनेटली अहिले म गर्छु नै होइन प्रोसेस, तर त्योभन्दा अगाडि केही रमाइलो कुराकानी कन्भर्सेसन पनि गरौँ, रमाइलो हुन्छ प्रोसेससँग भनेर पनि मैले आज प्रोसेसलाई यहाँ निम्ता गरेको छु होइन।
हजुर हजुर हजुर
मैले अस्ति पुण्य सरलाई पनि मेरो पडकास्टमा बोलाएको थिएँ होइन।
हजुर हजुर
पुण्य सरले चाहिँ मानौँ मैले केही बाटो बिराउन खोजेँ होइन, अब उहाँले त मलाई अलि राम्रै मान्नुहुन्छ, तर कहिलेकाहीँ मैले गल्ती कमी कमजोरी गर्न खोजेँ भने होइन, पुण्य सर भएर पुण्य सरले मलाई के सुझाव चाहिँ दिनुहुन्थ्यो होला त, के भन्नुहुन्थ्यो होला, के जस्तो लाग्छ होला?
हजुर।
रमाइलो हुन्छ होला।
क्यारिकेचर गर्नु पर्यो।
हो,
ओ अङ्कलले मलाई अब अङ्कल सरी है, अब यो जे होस् एउटा जे भयो नि अब यो कला हुँदो रहेछ मान्छेमा, एउटा भगवान्ले दिएको कला हुँदो रहेछ। अब मैले जस्ट हजुरलाई त्यस्तो इन्सल्ट गर्न त खोजेको होइन।
मिमिक्री हो त्यो त, एउटा त पाइन्छ नि।
म अङ्कलप्रति क्षमा याचना गर्दछु होइन, मलाई माफ गरिदिन्छु अङ्कल, अब भर्खर भर्खर सिक्दै नै छु म पनि। जे होस् हजुरको बोल्ने स्टाइल अथवा चाहिँ हजुरको केही कुरा राम्रो लाग्ने भएर नै मैले चाहिँ हजुरको मिमिक्री कपी गर्ने कोसिस गरेको हो, त्यसको लागि मलाई माफ गरिदिन्छु मैले गल्ती गरेको भए भन्दै म पुण्य अङ्कललाई चाहिँ एकदम हृदयदेखि नै उच्च सम्मानका साथ म चाहिँ अङ्कलको क्यारिकेचर गर्न चाहन्छु।
हस्, ल
विश्व लिम्बूजी जस्तो मान्छेले एउटा डलरका लागि, एउटा भ्युजका लागि जस्तो पनि कुरा अब जस्तो पनि काम गर्नु हुँदो रहेछ, आइन्दा यस्तो चिज चाहिँ नगर्नु होला भन्ने म आग्रह गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
त्यति मात्रै भन्नुहुन्छ, अरू के सुझाव दिनुहुन्न?
त्यति नै भयो।
सुझाव त अब उहाँलाई के सुझाव दिनुपर्छ र, उहाँ जस्तो वरिष्ठ पत्रकार, उहाँ अब एकदम चर्चित पत्रकार, एकदम वरिष्ठ पत्रकारलाई मैले के भन्नुपर्छ र, तैपनि यो डलरका लागि र भ्युजका लागि यस्तो यस्तो नराम्रा कामहरू चाहिँ नगर्नु होला भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
पुण्य सर, मैले त अहिलेसम्म त्यसको लागि मैले सुरुमा नै काम गर्ने हो, कामबाट मात्रै मेरो यात्रा सुरु हुन्छ पुण्य सर।
हुन्छ, त्यसो भए तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नु होला, हामीले भन्ने कुरै आएन। हस् त, नमस्कार।
Thank you, sorry है अङ्कल, सरी है।
सरी भन्नै पर्दैन, कसैको मिमिक्री गर्दाखेरि किन सरी भन्ने, पाइन्छ नि।
होइन, त्यो एउटा सम्मान गरेको नि अब
होइन, सम्मान त गर्नु पर्यो, सम्मान त गर्नु पर्यो, तर मिमिक्री त चर्चित मान्छेकै गर्ने हो नि त प्रोसेस, होइन?
हजुर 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 हजुर।
म पनि कुनै दिन एकदम अझ धेरै चर्चित भयो भने मेरो पनि कसैले मिमिक्री गर्नुहुन्छ, त्यसमा गुनासो गर्नु हुँदैन, तर मिल्नु चाहिँ पर्यो।
तर यस्तो छ दादा, फेरि मैले कुरा काटिहालेँ, हजुरको मिमिक्री कपी गर्न सकिँदैन नि दादा।
सकिँदैन मेरो, गाह्रो छ।
हजुरको स्वर नर्मल छ होइन, नर्मल स्वर भएको मान्छेहरूको चाहिँ सकिँदैन क्या।
नर्मल मान्छेको सकिन्न कि।
अब जस्तै मिमिक्री गर्न सक्ने भनेको कस्तो मान्छेहरूको हो भने, जस्तै हाम्रो लेजेन्ड्री सिङ्गरहरू भइसिन्छ नि, उदित नारायण झा, कुमार सानु, अनि हाम्रो एकदम आदरणीय वरिष्ठ सङ्गीतकार चेतन सापकोटा दादा, उहाँहरू जस्तो मान्छेहरूको चाहिँ, किनभने उहाँहरूको त एकदम युनिक छ नि त होइन, जुन युनिक भोइसले नै हामीलाई तानेको हुन्छ, उहाँहरूप्रति आकर्षित गरेको छ नि त।
युनिक छ। हो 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 हो।
उहाँहरूको टाइपको चाहिँ अब मैले चाहिँ अब मेरो एकदम मेरो अग्रज, मेरो एकदम प्यारो आदरणीय दादा, मलाई लास्टै नै माया गर्ने दादा, मेरो आदर्श थानेश्वर गौतम दादाको मैले गरिरहेको हुन्छु नि त, किनभने उहाँको त्यस्तै खालको छ क्या भोइस। मैले यहीँ हजुरको पोडकास्ट मार्फत दादालाई सम्झिन चाहेँ, I love you दादा।
ल, अब यी जो व्यक्तिहरू लेजेन्डरी पर्सनहरू को गर्न सकिन्छ, युनिक छ भनेर भनियो होइन, प्रोसेस कोसिस गरौँ न त ससम्मान उहाँहरूलाई सम्मान गरेर।
ए हुन्छ हुन्छ दादा, अब सुरुमा त आफ्नै दादाको गरौँ, थानेश्वर दादाको होइन, दादा अब मेरो एकदम प्रिय व्यक्ति होइन, मलाई एकदम, मलाई फेरि म्युजिक क्लास पनि लिइरहेको छ दादाले।
हो हो हो। ए
अहिले चाहिँ म 2-3 ठाउँ म्युजिक सिकिरहेको छु, एउटा ललित कला पढ्दैछु, त्यसपछि म चन्दन गुरुसँग सिक्दैछु, र मेरो फ्री टाइम भएको बेला, दादाको पनि फ्री टाइम भएको बेला दादाले मलाई 2 घन्टा 3 घन्टा कहिलेकाहीँ 4 घन्टा जस्तो दादाले मलाई रियाज गराइरहेको छ। त्यसको लागि पनि दादालाई धेरै धेरै धन्यवाद भन्दै दादाको क्यारिकेचर गर्न चाहन्छु।
ओके ओके।
यही सन्दर्भमा मैले एउटा चिज पनि जोडिहालेँ, जस्तो मैले चाहिँ एउटा प्लेब्याक सङ गाउने अवसर पाएँ हालसालै, 1 वर्ष हुन लाग्यो कि अथवा 6-7 महिना अगाडि रिलिज भएको फिल्म जनै हराएको मान्छेमा मैले चाहिँ प्लेब्याक सङ गाउने अफर पाएको थिएँ। यसको कम्पोजर चाहिँ हाम्रो अर्जुन पोखरेल सर, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो मनिष रावत दादा, मेरो प्यारो दादा, दादालाई पनि सम्झिन चाहेँ मैले। उहाँहरूको अन्डरमा चाहिँ भनौँ मैले एउटा गीत गाउने मौका पाएको थिएँ, ए बाबा म कमाएर घर नफर्किँदासम्म तिमी बुढो नहुनु है भन्ने गीत चाहिँ मैले गाउने अफर पाएको थिएँ। त्यही फिल्मको चाहिँ दादाको गीत थियो क्या, थानेश्वर दादाको, आधा आधी सपना रोयो भइदिएन पुरा, त्यही सपनाले जिन्दगीभर चलाइदियो छुरा, चलाइरह्यो छुरा। यसको चाहिँ म आलापसहितको एउटा मिमिक्री गर्न चाहन्छु, दादाले बुझिसिन्छ।
Sure sure sure.
I love you दादा, उच्च सम्मान छ हजुरलाई। आधा आधी सपना रह्यो भइदिएन पुरा, त्यही सपनाले जिन्दगीभर चलाइरह्यो छुरा। यही स्वर तैँले बुझेनस् ती कुरा। Thank you,
कस्तो दामी,
thank you दादा, thank you.
अति दामी, सेम क्या है। उहाँको अर्को एउटा त्यो अन्जिला मुभीको पनि कस्तो दामी छ नि।
ए रात किन हुन्छ?
अँ अँ थोरै थोरै सुनाउनु,
हजुर हुन्छ।
कस्तो दामी छ त्यो।
ओ ओ ओ रात हुन्छ हजुर दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ। Thank you.
दामी दामी, मेरो one of my favourite songs, मलाई एकदमै मनपर्ने गीत मध्येको यो।
हजुर, हजुर,
तपाईँले दामी गाउनुभयो यो पनि है।
हजुर, thank you दादा, thank you, Thank you दादा।
mimicry बब्बालै बब्बालै छ क्या। उदित नारायणज्यूको ट्राई गरौँ।
हुन्छ, उहाँहरूको चाहिँ कस्तो छ भने फेरि यो चाहिँ एउटा फेरि यसो अनुसन्धान गरेर ल्याउँदा चाहिँ यहाँ चाहिँ साइन्सका केही कुराहरू जोडिया छन् क्या दादा।
हो र?
कस्तो कुराहरू जोडिया छन् भन्दाखेरि जब हामीलाई रुगा लाग्छ नि, रुगा लागेको बेलामा चाहिँ ठ्याक्क उहाँहरूको एक्टिङ गर्न सजिलो हुन्छ क्या।
ए अच्छा,
जस्तै हम यार है तुम्हारे, दिलदार है तुम्हारे, हमसे मिला करो, ओ हमसे मिला करो, कोई शिकवा अगर हो और शिकायत अगर हो, हमसे गिला करो पर तुम मिला करो, यो टाइपको।
दामी दामी। नेपाली कुनै उदित नारायणज्यूको?
नेपाली। म सपनाको कुरा गर्छु, तिमी आँखाको मोल सोच्छौ, म सपनाको कुरा गर्छु, तिमी आँखाको मोल सोच्छौ, म ढुकढुकीको बयान गर्छु, तिमी मुटुको तौल खोज्छौ।
दामी, मेरो एकदमै फेभरेट सिङ्गरमा पर्नुहुन्छ उदित नारायण।
Thank you दादा, thank you दादा, thank you.
Kumar सानु पनि मलाई एकदम मनपर्छ। कुमार सानुको पनि आउँछ होला।
कुमार सानुज्यूको आउँछ, उहाँ हाम्रो लेजेन्ड्री कुमार सानुज्यूप्रति हार्दिक सम्मान छ।
लेजेन्डरी।
हो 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 जीता था जिसके लिए, जिसके लिए मरता था, जीता था जिसके लिए, जिसके लिए मरता था, एक ऐसी लड़की थी जिसे मैं प्यार करता था।
Thank you.
वाह।
एउटा नेपाली गीत पनि सुनाइदिन्छु, उहाँकै कुमार सानुज्यूकै नेपाली गीत।
ए कुमार भरे आउँछु सपनीमा हो क्या?
होइन होइन,
अर्कै छ।
म त बरिसाउँछु बोल्दै बोल्दिन,
आहा,
रुने मान्छेसँग दिल खोल्दै खोल्दिन, म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन, मुसुक हाँसिदेऊ फुल फुले झैँ, हो मुसुक हाँसिदेऊ फुल फुले झैँ, हो पानी परेपछिको आकाश खुले झैँ
टाइपको।
वाह, एकदम दामी, एकदम दामी।
thank you दादा। जस उहाँको चाहिँ कस्तो छ भने त्यो गाउँदाखेरि चाहिँ बढी जसो चाहिँ उहाँको भिब्राटो युज हुन्छ क्या।
ए
जस्तै कि हो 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 स्वर भाइब्रेट भयो नि, यसलाई चाहिँ भिब्राटो भनिन्छ क्या म्युजिकमा चाहिँ।
ए ओके ओके, कुल कुल, यो पनि सिक्ने मौका पाइयो।
हजुर।
जस्तो नेपाली सिङ्गिङमा एकदमै युनिक लाग्ने चाहिँ मलाई शम्भुजित बास्कोटाज्यूको पनि हो होइन?
ए हजुर हजुर हजुर, दामी छ नि हाम्रो लेजेन्डरी कम्पोजर शम्भुजित सर।
उहाँको पनि युनिक छ नि त होइन? अँ हो अँ
हुन्छ, म शम्भुजित सरको नि गरिदिन्छु।
हो।
साथी भाइ जर्नेल कर्नेल ए सुन माया गोर्खाली पल्टनमा, साथी भाइ जर्नेल कर्नेल ए सुन माया गोर्खाली पल्टनमा, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसनु, अनि माया छेउमै बसनु। Thank you.
दामी दामी। अरू कसको लाग्छ युनिक?
Unique युनिक युनिक हाम्रो चेतन दादाको लाग्छ।
अँ चेतन सापकोटा, तिम्रो आँखामा बस्ने।
हजुर, तिम्रो आँखामा बस्ने, आफ्नै भिर पाखा राम्रो, उहाँको थुप्रै गीत छन् नि हिटेड गीतहरू।
अँ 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 अलिकति उदित नारायणज्यूसँगको फ्लेभर सिमिलर सिमिलर लाग्छ मलाई चाहिँ पर्सनली।
ओ मलाई पनि स्वर उस्ता उस्तै लाग्छ उहाँहरूको र हाम्रो उदित सरको चाहिँ उस्ता उस्तै लाग्छ। चेतन दादालाई मैले किरण अङ्कलको बर्थडे पार्टीमा भेट्ने मौका पाएको थिएँ।
किरण केसी दाइ?
हजुर, किरण अङ्कलको बर्थडे पार्टीमा भेट्ने मौका पाएको थिएँ, एकदम राम्रो मान्छे होइसिन्छ।
ए ओके ओके,
चेतन दादाको थोरै गरेर सुनाउँछु नि त हजुरलाई।
sure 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 sure.
उहाँको चाहिँ कस्तो भने त्यो एक प्रकारको जोस आउँछ क्या, जस्तै कुनै रोमान्टिक गीत छ नि, ओहो यो ठाउँमा चाहिँ म भएको भए के हुन्थ्यो होला भन्ने टाइपको जोस आउने क्या, त्यो टाइपको जोस आउने क्या उहाँको चाहिँ।
अँ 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 त्यो रोमान्स गर्ने मान्छे चाहिँ म भइदिएको भए कस्तो हुन्थ्यो होला टाइपको।
त्यही बुझौँ न मिलाएर, होइन मिलाएर बुझौँ होइन, त्यो टाइपको जोस आउने खालको फ्लेभर छ क्या चेतन दादा उदित सरको चाहिँ।
मिलाएर बुझौँ। हो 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 हो।
तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो अधरमा रम्ने चाह भो मलाई, भन के मन्जुर छ, हेलो भन के मन्जुर छ टाइपको क्या।
अँ अँ अँ
अनि एउटा गीत छ, आफ्नै भिर पाखा राम्रो निबरै छङ छङ गर्ने खोलीले, मोहनी पलायो कि तानी बरै, मिठो वचन बोलीले, छङ छङ गर्ने खोलीले, मिठो वचन बोलीले, चौबन्दी चोलीले टाइपको। अनि त्यो यसकै अन्तरा छ क्या,
अँ
यो टाइपको आउँछ नि दादाको।
अँ
भिरको बाटो मोटर गुड्यो मायाको गाउँ जान, साथी भाइ नाच्दै गाउँदै हेर्दै रन बन, भिरको बाटो मोटर गुड्यो मायाको गाउँ जान, साथी भाइ नाच्दै गाउँदै हेर्दै रन बन, हेलो है टाइपको एउटा जोस टाइपको के।
आम्मामामा। जस्तो अब हाम्रो मेबी रामकृष्ण दाई, राजेश दाईहरूको चाहिँ ठ्याक्कै एकदमै धेरै युनिक छैन नि त होइन, त्यो सेन्समा होइन, त्यो हिसाबले उहाँहरूको मिमिक्री गर्न चाहिँ अलिकति गाह्रो छ।
हजुर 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 हजुर
युनिक इन अ सेन्स आफ्नोपना डेफिनेटली छ, तर त्यो एकदम त्यो सुन्दाखेरि ठ्याक्क थाहा हुने खालको अलि छैन नि त होइन।
हजुर। राम सरको चाहिँ बरु गर्न सकिएला अलिअलि होइन, किनभने राम सरसँग त मैले धेरै टाइम एक्सपेन्ड पनि गरेको छु, किनभने
ए
योभन्दा फरक नपर्ला कि यदि राम सरले मलाई त्यो मोटिभेट नगरिसकेको भए म आज यहाँसम्म पुग्दैन थिएँ क्या दादा।
धन्यवाद राम दाई।
राम सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने मैले नकआउटमा उहाँको गीत गाएको थिएँ क्या, बिहान उठ्ने भन्ने गीत गाएको थिएँ।
ए हो, ए अँ अँ अँ
अनि जस सरले चाहिँ अब काहीँ यदि जान लागिसकेको छ भने बरु 10-15 मिनटसम्म एक ठाउँमा गाडी पार्क गरेर मैले फोन गरेपछि मलाई सिकाएर मात्र सर चाहिँ कहाँ जानुपर्ने हो त्यहाँ गइसिन्थ्यो क्या।
ए वा, ए दिल्ली।
दिल्ली के फेरि दिल्ली नकआउट आउनुभन्दा अगाडि कति लगभग 1-1.5 हप्तासम्म मैले सरलाई फोन गरेँ होला।
अँ
झर्को नमानिकन सरले मलाई यति गाइड गरिसक्यो कि मैले त राम सरलाई त पूजै गर्दा नि फरक पर्दैन क्या, हजुर।
है। एउटा फोटो राख्नै पर्ने भयो रामदाईको घरमा होइन, टक्क राखेर पूजै गर्नुपर्ने हो होइन।
हजुर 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 हजुर
र हरेक गुरुलाई त्यसरी पूजा गर्दा ढोग्दाखेरि केही फरक पर्दैन।
हजुर हजुर हजुर। दिप सरलाई विशेष गरी, दिप सरको गीत गाएको थिएँ नि त मैले ब्लाइन्ड अडिसनमा। दिप सरले त मलाई धेरै सिकाइसकेको छ। दिप सर, हाम्रो नरेन्द्र प्यासी सर विशेष गरी, उहाँ अमेरिकाबाटै पनि मलाई यति धेरै गाइड गरिरहेको छ होइन। जस उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु।
यो के अरे म्युजिकल करियरमा चाहिँ जस्तो म्युजिकल क्यारिकेचर मिमिक्रीहरू सँगसँगै प्रोसेसले चाहिँ अर्को जस्तो अघि पुण्य गौतमको पनि गर्यो होइन, सबैभन्दा राम्रो चाहिँ हाम्रो जयकिशनजीकै छ क्या, डिट्टो A to Z छ होइन।
हजुर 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 हजुर
जयकिशनजीले अहिले उहाँको आफ्नो दाइ शोभित बस्नेतको बारेमा केही बोल्नुभयो भने उहाँहरू दुईजनाको के लफडा भयो भनेर भनियो होइन, तर खासमा केही पनि होइन रहेछ।
हजुर। तर त्यो हुनै सक्दैन दादा, किन पनि भनिसु न,
त्यो हुनै सक्दैन भन्ने कुरालाई चाहिँ जयकिशनज्यूकै आवाजबाट जाओस् न त्यो।
अनि त्यो म भन्छु। तर दुवैजना अङ्कललाई मैले यति नजिकबाट चिनेको छु कि अङ्कलहरू त्यस्तो होइसिन्न क्या।
अस्ति मेरोमा आएर क्लियर पारिसक्नुभयो शोभित सरले एकदमै, त्यो म पनि कन्भिन्स भएँ क्या।
हजुर मैले त्यो पडकास्ट सुनेको थिएँ।
ए
अनि जब मैले यो चाहिँ बस्नेत परिवारको चाहिँ टाक टाक टुकटुक पऱ्यो अरे के पऱ्यो अरे भन्ने सुनेँ नि, यो सब हल्ला हो भन्ने जस्तो त मलाई पहिल्यै थाहा थियो क्या। किनभने उहाँहरू कुनै पनि एङ्गलबाट त्यस्तो हुनै सक्दैन क्या। 30औँ वर्ष अगाडिदेखि अब उहाँहरूको त बन्डिङ एकदम खतरा, सानैदेखिको उहाँहरूको कहानी होइन, त्यो सबै सुनेर हुन्छ नि त।
हो हो।
शोभित अङ्कल र जय अङ्कल बिच अथवा चाहिँ उहाँहरूको परिवारबिच त्यस्तो हुनै ल सानोतिनो मनमुटाव हुनु घरमा त्यो ठिकै पनि हो, त्यो हुन्छ पनि के। तर यति ठुलो इस्यु बनेर आइदियो कि के भन्ने अब।
मिडियामा मसला बन्यो त्यो कुरा जुन चाहिँ खासै होइन रहेछ।
हजुर मसला बन्यो क्या।
अब अलिअलि त सबैको परिवारमा सानोतिनो समस्या भइहाल्छ, सँगै सुतेपछि खुट्टा ठोकिन्छ भने जस्तो मात्रै हो क्या।
हजुर हजुर त्यस्तो त भइ नै हाल्छ अलिअलि, तर त्यो पनि होइन होला जे होस्। मैले
अलिअलि अब उहाँहरूको पुस्तासम्ममा मेबी होइन, छोराछोरी पुस्तामा अलिअलि हो कि सानोतिनो भन्ने मात्रै उहाँहरूले पनि कन्फेस गर्नुभयो, त्योभन्दा धेरै त केही पनि भन्नु भएन।
हजुर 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 अनि त्यस्तो होइन पनि होला, किनभने जुन हिसाबले मैले उहाँहरू दुवैजनालाई चिनेको छु, उहाँहरू कुनै पनि एङ्गलमा त्यो टाइपको होइसेन क्या। त्यही भएर अघि मैले भने नि, जे होस् उहाँहरू चाहिँ मेरो एक प्रकारको मैले उहाँहरूलाई जे होस् गुरु नै मानेर हिँडिरहेको छु।
ओके, शोभित बस्नेतज्यूलाई अथवा मलाई होइन, जयकिशनज्यूले ट्याक्क आएर यहाँ अगाडि आएर यो केही पनि होइन, यो मिडियाको साथीहरूले अलिकति अलि बढी गरे होइन, बढी चाहिँ हल्ला फिजियो भन्ने कुरा गर्दाखेरि कसरी भन्नुहुन्छ होला?
यस्तो छ विश्वजी, अब के भन्यो भने होइन, दाइको र मेरो चाहिँ केही पनि छैन, किनभने अब दाइले नै बोलेर दाइले नै भनिरहेकै छ हाम्रो केही छैन भनेर होइन। अब मैले नै भनेको छु, मैले कुनै पनि इन्टरभ्यूमा होइन, मेरो तपाईँले जुनसुकै इन्टरभ्यू चाहे खोलेर हेर्नु होइन, मैले दाइसँग मेरो यस्तो परेको छ भनेर मैले भनेको छैन क्या। अब यो मिडियाहरूले चाहिँ अब यो डलर कमाउने नाममा अब यिनीहरूले चाहिँ अब मसला बनायो होइन, तर हाम्रो केही पनि छैन, एकदम ठिक छ। Thank you, thank you.
गजब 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 होइन,
दुइटै अङ्कललाई I love you छ है,
दुइटै अङ्कललाई I love you. जस्तो शोभित बस्नेतज्यूलाई नै केही कुराहरू भन्नुभयो, दाजुभाइ मिल्नु पर्यो, हामी चाहिँ यो झगडाको कुराहरू तपाईँले पनि गर्नु भएन, मैले पनि गर्नु भएन, हामी बिचमा केही छैन भनेर भन्नुभयो भने कसरी भन्नुहुन्छ उहाँले?
I love you. अब बिचरा उहाँहरूको केही नै छैन त मैले चाहिँ कसरी स्क्रिप्ट बनाएर भन्नु क्या दादा, त्यो समस्या हो क्या एउटा।
त्यो चाहिँ समस्या हो है। होइन, मिलेर अगाडि बढौँ, मिडियाको कुरालाई चिरौँ
अनि उहाँहरूको बिचरा हजुर होइन, उहाँहरू त सधैँ मिलेर अगाडि बढिराखेका मान्छे हो नि।
है।
जस्तो कि अब मै छु त प्रत्यक्षदर्शी, पिआरको प्रिमियरमा
हो।
जय अङ्कल र शोभित अङ्कल सँगै त होइसिन्थ्यो त, मै छु यहाँ प्रत्यक्षदर्शी। अनि
त्यो पिआरको प्रिमियरमा के भन्नुभयो त उहाँले? त्यो आवाज निकाल्नुहोस् त ल एकचोटि,
त्यो त अब
फिल्मको बारेमा के भन्नुभयो दाइले बनाएको फिल्मको बारेमा?
ए जय अङ्कलले त
यो चाहिँ एकचोटि सबैले गएर हेरिदिनु होला होइन। यो बाहिरबाट जय किसान बोले पनि भित्रबाट प्रोसेसले पनि भने हो होइन। यो एकचोटि गएर हेरिदिनु होला। विदेशमा बस्ने नेपाली र प्रत्येक घरको नेपाली अब जो पनि विदेशमा हुनुहुन्छ होइन, जो छोराछोरीको आमा बुवा अथवा परिवारले चाहिँ हेर्नै पर्ने फिल्म छ होइन, सबैले आएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
Thank you.
Okay.
यो म पनि भन्न चाहन्छु होइन, अहिले हलमा लागिरहेको छ, अङ्कलले चाहिँ निकै मिहिनेत गरेर बनाइसकेको छ होइन, नेपालदेखि अस्ट्रेलियासम्म होइन, नेपालको सिन पनि छ, अस्ट्रेलियाको सिन पनि छ नि त।
हो, अब अहिले त्यो चलिरहेछ त्यो मुभी?
अहिले चलिरहेछ, मङ्सिर 26 गतेबाट लागेको हो, फ्राइडेबाट लागेको, अहिले चलिरहेछ। सबैजनाले गएर चाहिँ हेरिदिनु होला मेरा दुई अङ्कलहरूलाई, विशेष गरी अहिले अब पिआरमा शोभित अङ्कललाई चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
ओके ओके, शोभित सरलाई त मैले पनि पडकास्टमा बोलाएर ल तपाईँको फिल्म चाहिँ किन हेर्नु पऱ्यो भनेर सोधेको थिएँ, उहाँले धेरै कुराहरू भन्नुभएको थियो,
हजुर हजुर, मैले सुनेको थिएँ त्यो पडकास्ट पनि।
हो हो हो। अब प्रोसेसलाई अर्को मिमिक्री कसको गर्न आउँछ? आज मिमिक्री किङ नै बनाइसकेँ मैले।
मलाई
राजेन्द्र दाईको पनि आउँछ होला।
राजेन्द्र अङ्कलको खासै आउँदैन मलाई, म अलिअलि सुन्ने मात्रै हो अङ्कलको चाहिँ।
कि डर लाग्छ क्या राजेन्द्र अङ्कलको चाहिँ गर्न?
होइन अब
ए प्रशस बाबु एक हानिदिन्छु
होइन होइन, त्यो अङ्कलले त्यसो त किन भनिसिन्थ्यो होला र, जे होस् आउँदैन, त्यही भएरै हो, आउने भए त गरिहाल्थेँ नि दादा।
होइन, अलिअलि त आउँछ होला।
अलिअलि त आउँछ, अब हजुरले नगराई नछाड्ने भइसक्यो मलाई होइन।
नछाड्ने नै हो, अलि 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 राम्रो राम्रोवाला भाषा प्रयोग गरेर दिउनु।
होइन,
त्यो के भन्छ भने त्यो तपाईँको त्यो पोडकास्ट लिने तरिका चाहिँ खतरा छ बाउ, विश्व बाउ, तपाईँको चाहिँ खतरा छ कि जे भए पनि अरूको तुलनामा तपाईँले चाहिँ कडा लिन्छ है बाउ। ल
हस्, thank you Rajendra uncle, sorry है, यहाँ मलाई के गर्नु अब फसाइस्यो दादाले, अब यस्तै छ।
बाउ तिमी सुपरस्टार हो यार बाउ भन्नुहुन्थ्यो कि दाइले मलाई।
तिमी सुपरस्टार भयो यार बाउ यार।
एकदम माया गर्नुहुन्छ दाइ, लभ you miss you है, एकदम तपाईँलाई अलवेज रेस्पेक्ट छ Rajendra दाइलाई होइन।
हस्, लभ you uncle.
मनमुटुको एकदम राम्रो हुनुहुन्छ। कहिलेकाहीँ दाइको आक्रोश आउँछ शब्दहरू मार्फत, अब त्यो कुरा त दाइले अब अहिले म्यानेज पनि गरिरहनु भएको छ।
हजुर,
मेरो पडकास्टमा त्यस्तो भन्नु पनि भएको थिएन, भनेको ठाउँमा अलिअलि बिप पनि हालिदिएको थिएँ
त्यो त डेन्जरै हो नि अङ्कलको त, त्यो त मलाई त बबाल लाग्ने कुरा त्यही हो फेरि, किनभने अङ्कल पनि मान्छे स्ट्रेट फरवर्ड मान्छे हो क्या राजेन्द्र अङ्कल, जे छ त्यही भने अङ्कलको मनमा पाप छैन क्या, स्ट्रेट फरवर्ड मान्छे हो क्या।
है। स्ट्रेट फरवर्ड, स्ट्रेट फरवर्ड छैन छैन मनमा।
अनि मलाई कस्तो राम्रो लाग्छ, अब पहिल्यैदेखि फिल्महरूमा पनि हेरिन्थ्यो होइन, गाउँघरमा त अब सिडी लगिन्थ्यो नि त, पुरानो पुरानो फिल्मको सिडी लगिन्थ्यो, सिडी अब फिल्ममा चाहिँ अब चाहिँ या ड्याङडुङ हानिरहेको मान्छे भन्दिनँ नि, ब्ल्याङब्लुङ भन्दिनँ अङ्कल, फेरि बाल छैन अङ्कललाई होइन, जे होस् ठिक छ अङ्कलको, राम्रो छ।
हो हो ओके। प्रोसेसले म्युजिकल करियर कसरी याद गर्छ आफ्नो?
म त एकदम अब बच्चैदेखि अब मैले धेरै नै अब अलिअलि त स्ट्रगल गरेँ पनि होला, धेरै नै भन्दा त नसौला, किनभने अहिलेको जमाना त सोसियल मिडियाको जमाना छ, धेरै नै स्ट्रगल गरेँ मैले, म त एकदम दुखी मान्छे भन्न सुहाउँदैन क्या, किनभने त्यस्तो स्ट्रगल गर्ने त हाम्रो अग्रज गायक गायिकाहरू होइसिन्थ्यो क्या, हाम्रो अघिल्लो पुस्ताका हाम्रा अग्रज कलाकारहरू होइसिन्थ्यो क्या, त्यति धेरै स्ट्रगल गर्ने चाहिँ जस्तो लाग्छ है मलाई।
अघिल्लो पुस्ताको हो।
मैले चाहिँ अब यहाँनिर चाहिँ अलिक बढी नै स्ट्रगल गरेँ भन्यो भने चाहिँ सायद मैले चाहिँ अलिक बोल्न नजाने जस्तो फिल हुन्छ है मलाई चाहिँ।
जस्तो बाल्यकाल चाहिँ कहाँ बित्यो प्रोसेसको?
बाल्यकाल यस्तो थियो, म ललितपुरको पाटन हस्पिटलमा जन्मेको 2063 सालमा असार 30 गते। त्यसपछि बाल्यकाल अब 3-4 वर्षको उमेरसम्म धादिङमै बसेँ होइन, जस बुझ्ने हुँदासम्म 3-4 वर्षको धादिङ गजुरी गाउँपालिका वार्ड नम्बर 2 मलेखु बेलटार भन्ने ठाउँमा हो, जस त्यहाँ बसेँ।
धादिङको कता? ए
अनि त्यसपछि काठमाडौँ आएर क्लास 10 सम्मको चाहिँ मैले पढाइ चाहिँ यता किर्तिपुर स्थित ल्याबोरेटरी इङ्ग्लिस बोर्डिङ स्कुल, यहाँनिर चाहिँ मैले क्लास 10 सम्मको अध्ययन गरेँ। त्यसपछि +2 चाहिँ यता सामाकोसीको तक्षशिला एकाडेमी मार्फत चाहिँ मैले +2 गरेको।
ए ए ओके। पढाइको क्रममा जस्तो पढ्दाखेरि ब्रेल लिपि युज गर्नु पर्थ्यो कि अथवा के थियो प्रोसेसको, कस्तो थियो?
हजुर, ब्रेल लिपि नै हो दादा ल्याब स्कुलमा त, किनभने
ए
इन्क्लुसिभ स्कुल हो क्या हाम्रो ल्याबोरेटरी स्कुल चाहिँ।
ए
मैले सुनेअनुसार चाहिँ यो खोइ अमेरिकन सरकार र कुन सरकारको सहयोगमा चाहिँ बनेको रे भन्ने सुनेको हो मैले चाहिँ ल्याब स्कुल चाहिँ।
ए ओके।
त्यो एकदम ल्याब स्कुलबाट चाहिँ धेरै फेमस फेमस मान्छेहरू चाहिँ उत्पादन भएको छन् नि त दादा।
ए हो?
हजुर हजुर, ल्याब स्कुलबाट धेरै फुटबलरहरू जस्तै भरत खवास, विराज महर्जन, रितेश थापा, उहाँहरू ल्याब स्कुल पढिसकेको हो।
ए ए
त्यहाँबाट धेरै अब क्रिकेटरहरूमा अब अहिलेको एकदम चर्चित क्रिकेटरहरूको बारेमा कुरा गरौँ, प्रतीश जीसी, म 4मा हुँदा दादा 10मा होइसिन्थ्यो।
ए भनेपछि उहाँ नि यङ नै रहेछ नि।
ल्याब स्कुल, हजुर हजुर, ल्याब स्कुल पढिसकेको हो प्रतीश दादा भयो होइन। जस क्रिकेटरहरू, फुटबलरहरू, जस हिरोहरू पनि ल्याब स्कुलमा अलिअलि पढिसकेको छ भन्ने सुनेको थिएँ। एक्टरहरू पनि को को हो मलाई चाहिँ याद भएन। हाम्रो मिना श्रेष्ठ म्याम होइसिन्छ, उहाँले भनेअनुसार चाहिँ हाम्रो दिलीप दादा पनि त्यहीँ पढिसकेको अरे।
दिलीप रायमाझी?
हजुर।
ए ओके ओके ओके। प्रोसेसको जस्तो दृष्टि चाहिँ बाल्यकालमै गुम्या हो कि अथवा कसरी यस्तो भएको?
यो जन्मिँदै भएको दादा।
ए जन्मिँदै भएको।
जन्मेको 6 महिनामा चाहिँ मामुले भन्दा नि मामा घरमा थियौँ रे हामी। अनि मामा घरको आमाले चाहिँ अब नातिले त आँखा देख्दैन रहेछ, अरूको बच्चाहरू सँगसँगैको बच्चाहरू तलमाथि हेर्ने हाँस्ने भइसक्यो, अब नातिले त हेर्दा पनि बाङ्गो हेर्छ भनेपछि यसले आँखा देख्दैन रहेछ, बरु माइत बस्न पछि बस्न नि पाउँछ, एकचोटि चाहिँ नातिलाई लगेर जचाउ भनेर भनिसकेपछि अनि मामु बाबाले काठमाडौँ ल्याएर तिलगङ्गामा जचाउँदाखेरि चाहिँ दृष्टि शून्य छ, ब्रेनबाट आउने नसा जुन हुन्छ नि हाम्रो, त्यो चाहिँ सुकेको छ भनेर डक्टरले भनिसक्यो भनिसिन्थ्यो।
ए ए ए ओके, भनेपछि उपचारको प्रयास पनि नभएको होइन रहेछ।
नभएको होइन, लाखौँ लाखभन्दा बढी खर्च भयो होला सायद।
त्यो कुनै पनि हालतमा फर्किने होइन रहेछ।
हजुर, सम्भव छैन अरे। खोइ अब एलन मस्कको एउटा के त्यो चिप सम्बन्धी केही सुने जस्तो चाहिँ लाग्यो मैले। यस हामीलाई डक्टर सन्दुक रोहितले भनिसकेको थियो कि यस्तो खालको चिप्स आउँदैछ, अब यो चाहिँ जनावरमा परीक्षण हुँदैछ, त्यसपछि मान्छेमा परीक्षण गरेर हेऱ्यो भने त्यसपछि चाहिँ केही सम्भव हुन्छ कि जस्तो कुरा चाहिँ गरिसकेको थियो।
ए वाह वाह, ग्रेट।
अरू चाहिँ त्यस्तो केही थाहा छैन दादा।
ओके, जब प्रोसेसलाई रियलाइज भयो कि मैले आँखा देख्न सक्दिनँ अथवा बाहिरको संसार चाहिँ देख्न सक्दिनँ, इन that sense अब त्यो नर्मल्ली अरू मान्छेले देख्ने जसरी होइन, त्यो अब हेर्ने देख्ने भन्ने त आफ्नो दृष्टिकोणको कुरा, आफ्नो बुझाइको कुरा पनि हो।
हजुर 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 हजुर
संसारलाई हेर्ने भनेको आँखाले हेर्ने मात्रै होइन, धेरै कुराहरूले हेरिन्छ संसारलाई होइन। तर मैले पर्टिकुलरली भन्न खोजेँ चाहिँ त्यो ठ्याक्कै दृष्टि नै ठ्याक्क दृष्टिकै रूपमा जुन हामीले देख्छौँ त्यो हिसाबले नदेख्ने भन्ने थाहा पाउँदाखेरि चाहिँ कस्तो भयो त्यो बेला चाहिँ?
हो हो हजुर हजुर। अब यस्तो थियो, अब कहिलेकाहीँ पछुतो त लागि नै हाल्छ होइन, मलाई मात्र किन यस्तो बनाएको होला भगवान्ले जस्तो कहिलेकाहीँ पछुतो चाहिँ लाग्छ, नत्र अरू बेला चाहिँ लाग्दैन। कहिलेकाहीँ चाहिँ पछुतो लाग्छ, किनभने अब सँगैका साथीभाइ अब खेल्ने कुद्ने गर्छन्, अब आफू कहीँ हिँड्न त सकिन्छ, दौडिन सकिँदैन, ठ्याक्क कहाँ गएर ठोकिएर चाहिँ केही भइहाल्यो भने भन्ने खालको कुरा हुन्छ नि त। त्यस्तो बेलामा चाहिँ अलिअलि पछुतो चाहिँ लाग्छ, अझै पनि लाग्छ त्यो चाहिँ कहिलेकाहीँ।
जस्तो बाहिरी संसार मान्छेले भनेको प्रकृतिको कुरा, यो चिजहरूलाई चाहिँ कसरी आफूले हुन्छ नि, मैले भने नि अघि एउटा दृष्टिकोण भन्नेको त आँखाले हेर्ने भन्ने कुरो फरक भयो, तर एउटा आफ्नो पनि त दृष्टिकोण त हुन्छ नि त होइन?
हजुर हजुर हजुर
त्यो चाहिँ कसरी त्यसलाई सेन्स गर्ने, रियलाइज गर्ने, अथवा होइन मनले त हुन्छ नि, मनले हेर्छ अथवा दिमागले, अनि सबै कुरा अरू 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 इन्द्रियहरूले त मजाले काम गरिरहेको हुन्छ नि त होइन?
हजुर हजुर
सो त्यो चिजहरूलाई बाहिरी संसारलाई, दुनियाँलाई चाहिँ कसरी हेर्छ त?
हजुर हजुर। त्यो यस्तो हुन्छ, अब कस्तो हुन्छ भने पछि ब्लाइन्ड भएको भए चाहिँ मान्छेले अब ल है यहाँनिर चाहिँ यस्तो छ, यो चाहिँ यहाँ चाहिँ यस्तो यस्तो छ भन्दाखेरि दिमागमा अथवा मनमा चाहिँ त्यसको सेप अथवा त्यसको त्यो के भन्छ त्यसलाई मलाई त भन्न नि आएन, इमेजिनेसन एउटा त्यो बस्थ्यो होला।
हो, इमेजिनेसन एउटा बस्थ्यो।
तर अब बच्चैदेखि जन्मैदेखि ब्लाइन्ड भएको भएर अब मान्छेले चाहिँ यो चाहिँ गोलो गोलो छ, अब कस्तो गोलो त, अब न आकारको सेन्स छ हामीलाई न कलरको सेन्स छ होइन, त्यो भयो नि त। त्यो भएर चाहिँ खासै केही लाग्दैन दादा।
के हो के हो?
के हो के हो।
जस्तो यो स्टुडियोभित्र आउँदाखेरि र स्टुडियो बाहिर हुँदा अथवा दिनको र रातको त्यो फरकहरू महसुस त हुन्छ नि होइन?
त्यो त हुन्छ दादा, किनभने म चाहिँ कस्तो भने मेरो चाहिँ उज्यालो अँध्यारो चाहिँ मलाई थाहा हुन्छ, अरू चाहिँ थाहा हुँदैन, अरू चाहिँ मट्ठै हो, अरू चाहिँ फिटिकै देखिँदैन, उज्यालो र अँध्यारो चाहिँ थाहा हुन्छ।
हुन्छ नि। ए ए
अनि रात त उज्यालो अँध्यारो नदेख्नेलाई नि दिउँसो राति त थाहा हुन्छ, किन राति किरा कराउँछ नि त होइन, त्यही भएर पनि राति थाहा हुन्छ। अनि बोल्दाखेरि ठुलो साउन्ड आउँछ नि त राति होइन, त्यही भएर नि त्यो चाहिँ महसुस हुन्छ।
जस्तो दृष्टिविहीनहरूको मैले एउटा नर्मल्ली बुझ्दाखेरि के त्यो कस्तो भने त्यो बुझ्ने तरिका चाहिँ झन् एकदमै गहिराइमा हुने, एकदमै त्यो स्टडी गहिरो ढङ्गले गर्ने, सेन्स एकदमै मजाले थाहा पाउने कि।
हो
जस्तो मैले यहाँ जस्तो अघि मैले के टाइप गरिरहेको थिएँ नि होइन, अनि प्रोसेसले सोधेँ नि दाइ तपाईँ के गर्दै हुनुहुन्छ भनेर, अथवा के तयारी के गर्दै हुनुहुन्छ भन्ने सेन्सले सोधेको थियो नि त, जुन कुरो देखेको थिएन होइन।
हजुर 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 हजुर।
त्यो कसरी त्यो बडो मजाले काम गर्दो रहेछ कि त्यो दिमागले चाहिँ अथवा मनले हो कि केले, त्यो चाहिँ बडो मजाले काम गर्दो रहेछ।
त्यो यस्तो हुन्छ दादा,
अँ
5 ज्ञानेन्द्रिय कि कति हुन्छ नि ज्ञानेन्द्रिय, ज्ञानेन्द्रिय मध्ये त 4वटा इन्द्रियले त काम गरिरहेको हुन्छ नि, काम नगरेको त यही एउटा आँखाले त हो नि।
अँ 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 हो हो
अनि एउटा कुरो अर्को कस्तो पनि हुँदो रहेछ भने दादा, एउटा चाहिँ गजबकै यो चाहिँ भगवान्ले चाहिँ ब्लाइन्डहरूलाई चाहिँ मेमोरी पावर र हियरिङ पावर चाहिँ बबालै दिएको हुँदो रहेछ क्या दादा होइन।
अँ
यो चाहिँ मैले अनुभव गरेँ होइन। अब जस्तै कुनै पनि देख्ने मान्छेहरूलाई कहिलेकाहीँ फोन गरेर हामी प्र्याङ्क गर्न खोजिन्छ नि त, कुनै पनि देख्ने मान्छेहरूलाई प्र्याङ्क गऱ्यो भने उनीहरूले त्यो स्वर छुट्याउन सक्दैन क्या।
अँ
अब कुनै पनि नदेख्ने मान्छेलाई अब जस्तो मैले कोही दृष्टिविहीनलाई फोन गरेर
फलानुजी नमस्कार, म पुण्य गौतम बोले। मैले चाहिँ तपाईँको बारेमा यो सूचना पाएको थिएँ, तपाईँ अब यस्तो भएर पनि निरन्तर लागिराख्नु भएको छ।
भनेर भन्दाखेरि त्यो ब्लाइन्डहरूले ए प्रोसेस हाउकुर नगर, हामीले चिनिसकेको तै हो भनेर त्यो एउटा भोइसको टेक्स्चरले नै ब्लाइन्डहरूले चाहिँ छुट्याइदिन्छ क्या दादा।
ए अँ ए
अनि अब त्यो त्यही कुरा फेरि देख्नेहरूले छुट्याउन सक्दैन क्या। देख्नेहरूलाई के हुन्छ, ओहो साँच्ची पुण्य गौतम नै बोलेको रहेछ क्या अरे भन्ने हुन्छ, उनीहरू पत्याइदिन्छन्, त्यही अनुसारले कुरा गरिदिन्छन् क्या।
अँ अँ अँ
त्यो चाहिँ हुँदो रहेछ दादा। मैले चाहिँ किनभने मैले ब्लाइन्डलाई पनि प्र्याङ्क गर्ने कोसिस गरेँ तर असफल भएँ होइन।
अँ अँ ए अँ अँ अँ
अनि एकजना देख्ने साथीहरूलाई चाहिँ मेरा ल्याब स्कुल पढ्दाखेरिका साथीहरूलाई चाहिँ मैले चाहिँ हाम्रो ल्याब स्कुलको होस्टेल वार्डेन हाम्रो विश्वनाथ सर, विश्वनाथ पौडेल सर, उहाँको चाहिँ मैले क्यारिकेचर दुरुस्तै गर्ने।
अँ अँ अँ
अनि उहाँको क्यारिकेचर गरेर ए भाइ म चाहिँ विश्वनाथ सर बोलेको कि तिमीहरू चाहिँ भोलितिर यसो एकचोटि ल्याब स्कुल आउनु पर्ने भयो, यहाँनिर चाहिँ यस्तो यस्तो प्रोग्राम बनाएको छ हो भन्ने खालको कुरा गरेर चाहिँ मैले चाहिँ भनेको ए सर नमस्ते सर भने क्या मलाई
अँ अँ ए करे ए त्यो एउटा साथीले जो चाहिँ दृष्टिविहीन थिएन।
त्यो साथीले क्या, ए दृष्टिविहीन थिएन, नमस्ते सर भने क्या मलाई।
अँ अँ
अब बाहिरबाट विश्वनाथ सरको क्यारिकेचर गरेर नि भित्र त प्रोसेस नै हो, आज पहिलोपल्ट यसले मलाई सर भन्यो है भन्ने चाहिँ हुँदो रहेछ क्या दादा।
अँ अँ अँ
त्यो चाहिँ हुँदो रहेछ।
रमाइलो।
यस यो ब्लाइन्डहरूको बारेमा चाहिँ यो गर्ने हो भने दादा हजुरको 4 एपिसोड जान्छ क्या, 4 एपिसोड होइन 5-6 एपिसोडै जान्छ क्या, 1 घन्टाको पोडकास्ट 5-6 एपिसोडै जान्छ क्या।
हो है।
अनि अब यो कुरा गर्ने हो भने ब्लाइन्डहरूको म्युजिकल सेन्स बवाल हुन्छ दादा।
म्युजिकल सेन्स पनि बवाल हुन्छ।
म्युजिकल सेन्स कस्तो भने सुरको नलेज, स्वरको नलेज, तालको नलेज, टाइमिङ, सुर ताल लय होइन त्यो हुन्छ नि, यति बवाल हुन्छ कि होइन। त्यो एउटा कस्तो त्यो साउन्ड सुन्दै इरिटेट लाग्ने मेसिन हुन्छ नि दादा, काठ काट्ने मेसिन क्या, त्यो कस्तो भने गर्ने हुन्छ नि त्यो काठ काट्ने मेसिन।
अँ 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 अँ
त्यो काठ काट्ने मेसिन कुन स्केलमा बजाएको छ भनेर पत्ता लगाउन सक्छ क्या।
जस्तो एक दिन मैले क्लास पढाइरहेको बेलामा के गरेँ भने काठ काट्ने मेसिन बजिरहेको थियो, अनि मैले तानपुरा सम्झेर त्यसैमा रियाज गरेँ क्या, त्यसैको स्केलमा सा रे ग रे सा गर्दै थिएँ।
ए अँ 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 अँ
सर आएर ओए प्रोसेस के गरेको भनिसक्यो क्या।
अँ अँ अँ
एकजना सर, नाम नलिउँ होइन, ए प्रोसेस के गरेको भन्छ। सर मैले केही गरेको छैन, तँ तेरो मुख चलिरहेछ, हामी देखाएको छैन, हामीलाई नि के नदेख्ने सम्झ्या हो भनेर।
अँ अँ
अनि म उठेँ, अनि के भने सर यहाँ काठ काट्ने मेसिन बजिरहेको रहेछ, अनि स्केल छुट्याउनलाई तानपुरा सम्झेर रियाज गरेको सर भनेर भने क्या मैले,
अँ ए
टुवा के। अनि एकचोटि के भयो भने हाम्रो क्लासमा चाहिँ एकजना सरले एकजना स्टुडेन्टलाई चाहिँ 3 चोटि ढाडमा डङ डङ मुड्कीले हानिस्यो क्या होइन।
अँ
अनि मैले पछि के भने, केटा तैँले त आज डी सार्प मेजर स्केलमा नमजाले कुटाइ खाइस् है भनेर भने क्या। केटाहरू टुवा के, त्यो सेन्स हुन्छ क्या। अब जस्तै
डी सार्प मेजर स्केलमा नराम्ररी कुटाइ आइछ अरे।
डी सार्प मेजर स्केलमा 3 चोटि मुड्कीले खाइस् है भन्ने टाइपको कुरा गर्ने क्या, नराम्रोसँग पिटाइ खाएको थियो।
अँ अँ
अनि ओए तैँले त डी सार्प मेजर स्केलमा कुटाइ खाइस् है भने। अनि सर गएपछि मैले भने क्या, ए सर पनि यार कस्तो बेसुरा सर होला, कहिले एउटा स्केलमा पिट्या छ, कहिले अर्को स्केलमा पिट्या छ, एउटै स्केलमा पिट्नु नि भनेर हँसाउने क्या साथीहरूलाई।
अँ अँ अँ
अनि फेरि कस्तो त्यो प्लेन उडेको हुन्छ नि, प्लेन उडेको पनि स्केल पत्ता लगाइदिन सक्छ क्या ब्लाइन्डहरूले चाहिँ।
अँ ए अँ
प्लेन उडेको अनि त्यो टोर्नाडो आउँदाखेरि हुन्छ नि त्यो वाला हुन्छ नि त्यो, अनि कुकुर कुन स्केलमा भुकेको छ भनेर पनि पत्ता लगाउन सकिन्छ क्या दादा।
अँ अँ है
कुकुर भुकेको छ अब जस्तै एउटा भुक्यो नि, बी फ्ल्याटमा भुक्दैछ क्या, बी फ्ल्याट मेजरमा भुक्दैछ क्या यो कुकुर नि
ए अँ
होइन।
अँ अँ अँ
यस्ता टाइपका कुराहरू पत्ता लगाउन सकिन्छ। अनि कस्तो हुँदो रहेछ भने जुत्ताको त्यो चाल हुन्छ नि मान्छे हिँडेको, त्यो पनि कुन स्केलमा हिँड्यो भन्ने हुँदो रहेछ क्या।
अँ ओके ओके अँ
छोरा मान्छे हिँड्दा चाहिँ कि त सी सार्प कि त डी मेजर स्केलमा हिँड्छ।
अँ
छोरी मान्छेको जुत्ता अब त्यो हिल बज्छ नि त, केटी मान्छे हिँड्दाखेरि चाहिँ प्रायः जसो हिँड्ने भनेको कि त बी फ्ल्याट मेजरमा हिँड्छ कि त त्यो माथिको अक्टेभको चाहिँ सी मेजरमा हिँड्छ क्या।
ए पुरै थाहा हुने है।
त्यो छुट्याउन सकिन्छ क्या दादा।
ओ my God. तर त्यो अद्भुत कला हो क्या यो।
यो चाहिँ अद्भुतै रहेछ, मैले नि पछि थाहा पाएँ, मैले नि छुट्याउन सक्छु।
तपाईँलाई मात्रै होइन अरूलाई पनि जेनरली दृष्टिविहीन साथीहरूलाई त्यो हुन्छ जेनरली।
यस्तो हुन्छ, यो चाहिँ कस्तो हुन्छ भने बच्चैदेखि म्युजिकमा इन्ट्रेस्ट भएको अनि म्युजिकको बेसिक नलेज भएको मान्छेलाई चाहिँ यो हुन्छ, थाहा पाउँछ के।
अँ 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 हो।
अनि कहिलेकाहीँ त म साथीहरूलाई भन्थेँ, तँ घरि सी सार्प स्केलमा हिँड्छस्, घरि डी स्केलमा हिँड्छस्, एउटै स्केलमा हिँड्न कति बेसुरा भएको भनेर कराउँथेँ क्या म उनीहरूलाई। अनि छक्क पर्थ्यो क्या उनीहरू।
अँ म्युजिक र हिँडाइ, म्युजिक र त्यो भुकाइ सबै कुराहरूलाई जोड्न सकिने रहेछ भनेपछि।
हजुर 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 सकिन्छ।
यो मेरो बोली त के हो, यो त अलिक स्लो छ, कुन चाहिँ हो यो स्केल? विश्व दाईको बोलीको स्केल।
C major.
Interesting interesting, गजब। जस्तो प्रोसेस अघि लभ लाइफको पनि कुरा गर्ने भनेको थियो होइन, अहिले 19-20 वर्ष पुग्यो, लभको एक्सपिरियन्स कोही मान्छे अहिलेसम्म मन परेको त्यस्तो छ कि छैन प्रोसेस?
हजुर हजुर। त्यस्तो त कहाँबाट हुनु दादा, अहिले जस
छ होला नि, कोही कोही मान्छे हुन्छ नि आवाज मिठो लागेर होइन, बोली मिठो लागेर त्यस्तो।
त्यो त अब भइहाल्छ, नहुने त कसको हुन्छ र।
अँ त्यही भने, त्यही त भने सेयर गर्नु नि।
तर होइन, अब यो बित्याको कुरा सेयर नगरौँ दादा, यो बेकारको
होइन, नामसाम केही भन्नु परेन, टक्क कोही कोही
छ, थियो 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 भनौँ, थियो।
कोही मान्छे मन परेको थियो, जस्तो म्युजिककै मान्छे हुनुहुन्थ्यो कि अथवा रेडियोमा बोल्ने हुनुहुन्थ्यो कि टेलिभिजनमा?
ए त्यस्तो भने होइन, स्कुलतिरकै अब।
ए स्कुलमा?
हजुर हजुर
स्कुलमै लभ परे, वान साइडेड?
त्यस्तै भनौँ।
टु साइडेड थियो कि वान साइडेड थियो?
वान थियो नि, वान थियो।
वान साइडेड, प्रोसेसकै साइडबाट मात्रै थियो।
मेरै साइडबाट चाहिँ थियो, तर अलिकति मैले चाहिँ यस कसैलाई पनि भने मनमै राखेँ, यो न कसैलाई थाहा छ न कहीँ थाहा छ आजसम्म। तर सम्बन्धित व्यक्तिलाई पनि थाहा छैन होला सायद।
सम्बन्धित व्यक्तिलाई त थाहा छ होला नि त। ए हो र?
छन चाहिँ थियो।
कस्तो हुँदो रहेछ त एकतर्फी माया?
त्यो अब बचपनाको माया अब के कस्तो के कस्तो दादा, अब अहिले जस्तो भएको भए हुन्थ्यो पनि होला। बचपनाको माया के कस्तो के कस्तो नि त्यो। अब त्यो चाहिँ कस्तोवाला थियो भने साथी साथी बिच जिस्काइदिँदा परेको लभ टाइपको थियो क्या।
ए अरू साथीहरू थर्ड पर्सनले जिस्काइदिन्छ नि त कहिलेकाहीँ, होइन?
हो त्यस्तो टाइपको थियो।
ए प्रोसेसको है यो चाहिँ भन्ने।
ए के हो टाइपको हुन्छ नि त, हो त्यस्तोबाट चाहिँ थियो, नत्र त्यस्तो खासै थियो बच्चा बेलामा।
अँ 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 जे होस् मन त परेको थियो प्रोसेसलाई। ओके, त्यो इन्फ्याचुएसन भन्छ नि एउटा, त्यो आकर्षण मात्रै होला थियो कि बा अथवा के थियो, प्योरै थियो कि के थाहा?
यो वैशाखको आकर्षण हो कि मलाई तिमी मन पर्यो भन्ने टाइपको।
अनि अलि मच्योर भइसकेपछि आफ्टर 18 त्यस्तो कोही अब स्टिल अझै कोही मन परेको छ?
ए त्यस्तो त छैन दादा, त्यस्तो त छँदै छैन।
छ भने चाहिँ नढाँटौँ है प्यारे।
होइन होइन, ढाँटे दादा, आफ्नो दादालाई किन ढाँट्ने हो र? यतिको क्लोजली कुरा गर्ने दादालाई किन ढाँट्नु?
म सुटुक्क म कसैलाई पनि भन्दिनँ त्यस्तो कोही छ मन परेको छ भने।
होइन
कहिलेकाहीँ चाहिँ फेरि यो पडकास्टबाट प्रस्ताव राख्यो भने पनि फेरि पुरा हुन्छ, कोही सुनिरहेछ कि प्रोसेसको फ्यानहरू पनि हुनसक्छ नि कोही।
होइन होइन, त्यो होइन त्यस्तो त्यो हुन स्वाभाविकै हो होइन, तर त्यो परेको छैन। परे भए त के मलाई के थियो र, अब यो ओपन रिलेसनसिप ओपन अप गर्ने कुरा त के, म यस्तो छ दादा, म फेरि फ्रेङ्क मान्छे हो, छ छ भने छ, छैन भने छैन हो क्या, छैन मेरो त्यस्तो।
नै नै मान्छे पो अहिले कोही हुनुहुन्न त होइन, तर मन परेको अथवा आफूलाई त्यो लागेको एउटा आकर्षणको रूपमा अथवा त्यो रूपमा हुन्छ नि, एउटा क्रसको रूपमा, ओहो मलाई उहाँ चाहिँ लास्टै मन पर्यो भन्ने त हुन्छ नि।
ए त्यस्तो छैन अहिले, अहिले छैन।
अहिले चाहिँ छैन।
त्यो पनि कहाँ, त्यो पनि अहिले, त्यो पनि तत्कालै होइन नि त, त्यो अघि मैले भनेको नि 3-4 क्लासतिर हुँदा हो। अनि
ए हुँदै 10सम्म जाँदा पनि लभ परेन?
छैन छैन,
ए त्यो व्यक्ति चाहिँ 10सम्म पनि त्यहीँ सँगै पढ्नुभयो, तपाईँ पनि पढ्नुभयो, तर तपाईँले कहिले पनि उहाँलाई पत्र मार्फत अथवा आफ्नो कुराहरू राखेर कहिले पनि भन्नु भएन?
हजुर छैन छैन। तर यस्तो कसैले गएर बिचमा भाँजो हालिदियो चाहिँ होला, तर मैले चाहिँ आफ्नो साइडबाट चाहिँ अह भन्दै भने।
अरू कसैले फेरि उहाँलाई नै प्रस्ताव गरेर फेरि
कस्तो?
भन्नाले तपाईँले भाँजो हाल्यो भनेर भन्नुभयो नि।
हजुर हजुर, होइन त्यो भयो होला बिचमा, त्यो नि मलाई याद छैन, तर मैले चाहिँ अह जिन्दै भनेन।
भनेपछि प्रोसेसको लागि प्रेम चाहिँ त्याग हो, दिनुमै अथवा त्याग गर्नुमै बिना प्राप्ति भए पनि ठिक छ, ऊ खुसी हुनु पर्यो, बुझाइ त हुन्छ नि त।
खै अब के भन्ने, बचपनाको प्रेमलाई के हो के होइन क्या अब,
होइन, अहिलेको कुरा गरौँ न, बचपनाकोलाई रिलेट गर्दै अहिले प्रेमबारे प्रोसेसको दृष्टिकोण के हो त?
त्यसै त भन्नु पर्यो दादा,
त्यागमै छ माया,
त्यसै त भन्नु पर्यो अब।
दिनुमै छ माया, आफूले नपाएपछि।
नपाएपछि भन्ने नै त्यही त हो नि, अब के भन्नु त होइन, त्यसै त भन्नु पर्यो अब।
जस्तो प्रोसेसलाई कस्तो खालको युवती जस्तो फ्युचरमा आफ्नो लाइफ पार्टनर बनाउनु पर्यो भने?
ओहो यो चाहिँ गाह्रो आयो है ल, यो चाहिँ एकचोटि भोगिसकिहाल्यो भन्ने कुरा हो, हामीले भन्ने कुरा होइन दादा, त्यसकारण दादाले भन्दा राम्रो।
होइन, मलाई यो टाइपको महिला मनपर्छ होइन,
ए होइन, त्यो त अब कस्तो भन्ने क्या अब, यो कहाँ आएर
कहाँ आएर फसेछु म टाइप।
कहाँ आएर फस्यो फस्न नि, अब के भन्ने क्या, अब के भन्ने क्या अब।
त्यस्तो कुनै रोजाइ पर्टिकुलर केही छैन?
होइन त्यो रोजाइ भन्दा नि अब बाबा मामुलाई माया गरिदिए पुग्छ, मलाई माया गर्ने हुनु पऱ्यो, सपोर्टिभ हुनु पऱ्यो, त्यति भए त पुगिहाल्यो नि, लाइफ बनिगयो नि।
सपोर्टिभ हुनु पर्यो, बा आमालाई माया गर्नु पर्यो, परिवारलाई, र आफूलाई पनि माया गर्नु।
परिवारलाई माया गर्नु पऱ्यो, आफूलाई नि माया गर्नु पऱ्यो, त्यति भएपछि त लाइफ बनिगयो नि।
लाइफ बन्यो भने गजब भइगयो नि है, रमाइलो भइगयो, रमाइलो भयो।
हजुर रमाइलो भइगयो नि।
अब जिन्दगीमा के के गर्न मन छ प्रशस्तलाई?
मन त धेरै कुरा गर्न मन छ दादा, अब के के चाहिँ भन्नु हजुरलाई मैले?
मूल एक दुईवटा कुराहरू के के गर्न मन छ? अब the voice of Nepal जितिसक्यो, त्यो पनि एउटा जीवनको ठुलो सपना थियो होला।
हजुर हजुर हजुर, त्यो त थियो नि। मैले त सिडी दादाले जित्ने बित्तिकै चाहिँ मेरो सपना थियो कि म नि सिडी दादा जस्तै बन्छु भन्ने। भोइस अफ नेपाल जित्ने सपना थियो, त्यो पुरा भयो।
पुरा भयो।
जे होस्, अब सपना त धेरै छ कि दादा, अब केसम्म चाहिँ भनौँ क्या। एक ताका गाउँघरतिर अब त्यो सिडीमा चाहिँ पुरानो पुरानो फिल्महरू हेर्दा हिरो बन्ने हुटुटी पनि जागेको थियो। त्यो बेला बेलामा अहिले पनि हुटुटी जागिरहेछ क्या। ठुलो पर्दाको फिल्ममा सानो यति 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 मात्रै एक एक डायलग मात्रै भयो नि बोल्नु पर्यो, ठुलो पर्दामा अनुहार देखिनु पर्यो।
पर
यति चाहिँ मेरो एउटा चाहना छ।
त्यो त के छ र, त्यो त पुरा भइहाल्छ नि।
अनि अर्को चाहना भनेको दर्शकहरूको मन जित्ने होइन, जस एउटा एक खालको वाहवाही पाउने, मामु बाबालाई आफैले किनेको घरमा राख्ने, त्यो सपना चाहिँ मेरो छ। मामु बाबालाई संसार घुमाउने, यो सपना चाहिँ छ।
आमा र बुवाको औधी माया लाग्छ,
औधी लाग्छ नि दादा, त्यो त सबैलाई लाग्छ, सबै छोराछोरीलाई।
प्रश्नै छैन।
कोही कोही हुन्छन् त्यस्ता कपुतहरू जसले चाहिँ आमा बाबाको महत्त्व बुझ्या हुँदैनन् होइन। यो आमा बाबुको महत्त्व कति हुन्छ भन्ने कुरा चाहिँ जसलाई चाहिँ सानैदेखि जसले चाहिँ के भन्छ नि त्यो एक्लै हिँड्न परेको छैन नि, उसलाई थाहा हुन्छ कि। म कहिले पनि एक्लै हिँड्नु परेन क्या। अब अरू त म जस्तै ब्लाइन्ड साथीहरू केन टेकेर हिँडिसिन्छ नि, मैले त्यो केन पनि टेक्नु परेन क्या।
है,
त्यो केन पनि टेक्नु परेन, किन भन्दा मैले केन टेक्छु भन्दा नटेको हामीलाई रुन आउँछ भन्ने क्या।
बुवाआमा
बाबा मामु परिवार सबै के।
सबै।
मलाई अब यदि कहीँ जानु पऱ्यो भने, अब जस्तो आज हजुरकोमा आउनु परेको थियो होइन, मेरो बाबा आज फ्री भइसिन्थेन, अब मलाई ठुलो बाबाले ल्याइस्यो होइन। एक न एकजना चाहिँ मलाई लिएर जानलाई अभाइलेबलै हुने क्या, स्ट्यान्ड बाई नै हुने कि घर परिवारबाट क्या।
घर परिवारमा तपाईँले जित्दा त बुवा आमाको त खुसीको आँसु झऱ्यो होला है।
बाबा मामु त म भोइसमा पुगेपछि अब पहिलोचोटि घरमा कमल दादा भिजिट गर्न आउँदाखेरि मामु त रोको रोइ हो जहाँ पनि।
कमल दादा भनेको?
कमल दादा, कमल सरगम दादा,
ए ए ए ए
कमल दादा, गोपी दादा, दादाहरू आइसिन्थ्यो नि त इन्टरभ्यू लिन। अनि दादाहरू आउँदाखेरि पनि मामु त रोको रोइ हो, जहाँ पनि रुने क्या मामु। अब टेलिभिजन न्युज 24मा नि लगेँ मैले आमा भन्ने प्रोग्राममा, त्यहाँ पनि रोइस्यो जहाँ पनि।
ए
अनि फेरि मलाई मामु रोएपछि कस्तो नरमाइलो लाग्छ क्या, त्यही भएर मलाई मामुलाई लिएर आइस्यो आऊ भनेर चाहिँ भनिसिन्छ, तर कहीँ पनि मामुलाई लाने कस्तो अप्ठ्यारो लाग्यो मलाई क्या, मुडै बिग्रिन्छ के। हुन त मामुलाई त्यो खुसीको आँसु हो, मेरो छोरोले यहाँसम्म प्रगति गर्यो होइन, जे होस् अब यस्तो भएर ब्लाइन्ड भएर पनि यति ठुलो प्रगति गर्यो भन्ने त लाग्छ मामु बाबालाई, त्यो आँसु आउनु स्वाभाविकै हो होइन। तर मेरो यहाँ कस्तो मनै कस्तो भकानिएर आउँछ क्या, मुड अफ हुन्छ क्या, त्यही भएर मामुलाई मलाई कहीँ लाने कस्तो अड लाग्छ।
प्रोसेस चाहिँ रोयो भने कसरी रुन्छ? कुनामा गएर रुन्छ कि आँसु लुकाउने कि?
म यस्तो हुन्छ दादा, मेरो आँखाबाट फेरि हतपत आँसु झरेको रेकर्ड चाहिँ छैन है, आँसु चाहिँ झर्दैन। म इमोसनल चाहिँ साह्रै इमोसनल हुन्छु। अनि दुःख लागेको बेला पऱ्यो भने कि त गीत सुन्छु कि त फिल्म हेर्छु, त्यो गरेपछि टाइम पास। दुःख पनि भुल्छु क्या म गीत सुनेपछि, फिल्म हेरेपछि। यस्तो छ दादा।
दुःख चाहिँ के कुराले लाग्छ जीवनमा?
दुःख अब यही हो, अब केही गर्न सक्ने हो कि होइन, होइन, अरू जस्तो आफू छैन है, जे भने आफू त अलिकति जे भने शारीरिक रूपमा अलिक कमजोरै त छौँ नि हामी होइन, जे होस् यही भन्ने कुराले दुःख लाग्छ। तर अब अरूको कुरा सुन्दा हेट हामी चाहिँ के कुरामा कम छौँ र, देख्नेले पो के गर्न सकेका छन् र हामीले भन्दा बढी भन्ने खालको कुराहरू आउँछन् होइन, मोटिभेट गर्ने मान्छेहरू हुन्छन् नि, त्यो टाइपको कुरा सुन्दा चाहिँ अँ हो त नि भनेर चाहिँ अनि फेरि ह्याप्पी हुन्छु। त्यस्तै छ दादा।
मोटिभेसन लाइफमा प्राप्त गर्नको लागि कसलाई फलो गर्ने अथवा कसैलाई सुन्ने, कसैको भनाइ सुन्ने अथवा कसैको स्पिच ध्यान दिएर हेर्ने सुन्ने भन्ने हुन्छ नि, त्यस्तो कोही छ?
म मोटिभेसनल स्पिकरहरूको मलाई नाम पनि थाहा छैन दादा।
थाहा छैन?
आजको दिनसम्म अनेस्टली भन्नुपर्दाखेरि नेपालमा कतिजना मोटिभेसनल स्पिकर छन् मलाई थाहा पनि छैन दादा। म कसैको स्पिच सुन्दा पनि सुन्दिनँ। साँच्चै भन्नुपर्दा म दुःख लाग्ने बित्तिकै फोन गर्ने हो।
कसलाई?
कहिले रमेश दादालाई,
ए अँ, रमेश प्रसाईलाई?
कहिले हजुर, कहिले रमेश दादालाई, कहिले सुन्दर दादालाई, कहिले हजुर, कहिले सुन्दर दादालाई, कहिले रमेश दादालाई, कहिले हिमेश दादालाई, कहिले पवन दादालाई।
ए अँ, सुन्दर खनाल? अँ, म्याकोरीलाई फोन गरिहाल्ने,
हजुर, फोन गरिहाल्ने, फोन ठोकिहाल्ने, निराश भयो कि फोन ठोकिहाल्ने।
अप्ठ्यारो छैन।
कहिले मेक्सम दादालाई होइन, निराश भयो कि एकजना एकजना मान्छे समात्ने, फोन ठोकिहाल्ने।
अँ अँ। अनि त्यहाँ चाहिँ निराशा नै व्यक्त गर्ने कि के छ दाइ कसो छ भन्ने कि उनीहरूले बुझिहाल्छन् केटो।
के छ कसो छ पनि भन्छु।
अँ
अनि तिम्रो के छ भनेपछि मेरो धारा प्रवाह सुरु भइहाल्छ फेरि। धेरैचोटि विजय दादालाई नि गरेको छु मैले।
विजय बराल।
हजुर, बुद्धि दादालाई नि गर्छु।
ए ए हो, के भन्नुहुन्छ दादाहरूले? बुद्धि दादाले के भन्नुहुन्छ?
त्यो मोटिभेट गरिसिन्छ दादाहरूले एकदम।
ए रमेशले चाहिँ के भन्छ?
म
रमेशसँग त जस्तो स्ट्रगल पनि मिल्छ नि त एक हिसाबले होइन?
हजुर हजुर, हाम्रो
रमेशले जुन जुन एउटा नाम कमाएको छ होइन, त्यो साँच्चै नै ठुलो इक्जाम्पल छ क्या।
हो नि, रमेश दादाको लागि त एकदम ह्याट्सअप भन्न चाहन्छु म हजुरको पोडकास्ट मार्फत। मेरो एकदम प्यारो दादा पनि हो। जस भनिसिन्छ नि, हेट कहाँ यस्तो भएर हुन्छ,
ए अँ,
यो नदेख्ने देख्ने भनेर हुन्छ। 190जना सोकल्ड एबल भनिनेहरूबाट तिमी छान्ने होइन
क्या दामी दिने के। अँ
भनेर चाहिँ मोटिभेट गरिसिन्छ क्या। अनि हो त नि है भन्ने चाहिँ लाग्छ क्या। दादाले चाहिँ यसरी मोटिभेट, दादाको मोटिभेट गर्ने तरिका फेरि कडा छ,
अँ, मिठो छ क्या उसको, विथ इक्जाम्पल होइन, व्यवहारिक कुरा प्र्याक्टिकल दिन्छ क्या उसले।
मिठो छ। अब जस्तो कि म होइन कहिले त्यो भयो भने दादालाई फोन गर्नुपर्छ, माइन्डै कहाँबाट कहाँ पुगिदिन्छ क्या, त्यस्तो हुन्छ क्या।
है। अँ
अनि अब कसैको इन्टरभ्यू सुन्छु क्या, हाम्रै अग्रज गायक गायिका नायक नायिकाहरूको होइन, उहाँहरूले पनि नि फेरि यति मोटिभेसनल कुरा गरिदिने कि म त अर्कै संसारमा छु, यहाँ त म बाहेक कोही छैन जस्तो लाग्दिन्छ क्या फेरि।
अँ
त्यो चाहिँ हुन्छ।
Okay, interesting interesting.
हजुर
जहिले पनि मान्छे चाहिँ एकदमै के भन्छ सकारात्मक सोच्ने मात्रै अथवा त्यो हाईमा मात्रै हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ लो फिल गरिरहेको हुन्छ नि मान्छेले होइन।
हजुर हजुर हजुर
त्यो त त्यो एउटा लाइफको प्रोसेस हो, त्यो प्रोसेसमा होइन प्रोसेसले प्रोसेस गर्नु पऱ्यो।
हजुर हजुर।
अनि त्यसको लागि अब साथीभाइलाई कल गर्ने, अब त्यो लिस्टमा मलाई पनि राख्दा हुन्छ कहिलेकाहीँ यसो।
होइन, अब म अब यस्तो हुन्छ कि अब कहाँ अब कतिखेर हुन्छ के हुन्छ भन्ने जस्तो लाग्छ क्या।
अँ
म कल त म त फोन ठोकिहाल्छु नि के भयो भने त होइन, तर कतिखेर के हुन्छ भन्ने हो क्या।
अँ
कुन दिन कस्तो भएर हुन्छ नि त। अनि यसो दादाहरूलाई फोन गऱ्यो, दादाहरूले ए तिम्रो त अझै उमेर छ नि भन्ने खालको कुरा गर्ने, दादाहरूले सम्झाउने होइन।
अँ अँ अँ
त्यसो भएपछि चाहिँ कस्तो मलाई फेरि सानैदेखि कस्तो लाग्ने भने नि, मैले कोही कलाकार, कोही गायक गायिका, कोही नायक नायिकाहरू, डिरेक्टर प्रड्युसर भेटेँ भने विश्वयुद्ध जिते जस्तो लाग्ने क्या मलाई।
है।
त्यस्तो लाग्ने क्या। अब कति मान्छेहरूले त अब नेता मन्त्री भेटिरहेको हुन्छ नि, मलाई चाहिँ फेरि नेता मन्त्रीतिर चाहिँ बाल नलाग्ने, को हो र हामी जस्तै मान्छे त हो नि जस्तो लाग्ने।
ए अँ
तर कलाकार चाहिँ फेरि नेता मन्त्रीभन्दा पनि ठुलो जस्तो लाग्ने के। कलाकार, डिरेक्टर, प्रड्युसर होइन, सिङ्गर, कम्पोजर, जर्नलिस्ट, उहाँहरू चाहिँ कस्तो लाग्ने भने सानैदेखि त्यही मैले भनेँ नि अघि, नेता मन्त्री राजा महाराजा भेट्यो भन्दा पनि ठुलो लाग्ने क्या। त्यो अझै पनि लाग्छ क्या मलाई।
है।
त्यो चाहिँ अझै पनि लाग्छ क्या, किन हो किन खोइ।
होइन हो पनि, अब हाम्रो देशको कन्टेक्स्टमा भन्ने हो भने त नेता सेताले देश बनाउनु पर्ने उनीहरूले बनाएनन्, उनीहरूभन्दा त बरु होइन अभिनेताहरू ठिक हो नि होइन, नेताभन्दा त अभिनेता ठिक हो नि।
उयो अगाडि अभि थप्या त
अँ
होइन, उही अगाडि अभि थप्या त हो नि, नेता त नेतै त हो नि, हो नि, उही अगाडि अभि थप्या त हो नि, नेत्रीहरू पनि नेत्री नै त हो नि, उही अगाडि अभि थप्या त हो नि, होइन, फरक त्यति त हो, ठिक हो।
नेता नेता त नेतै हो नि, होइन? हो नि। फरक त्यति त हो। र कामको हिसाबले साँच्चै भन्दाखेरि होइन, साँच्चै कलाकारहरूले सुरुमा त पैसालाई भन्दा पनि होइन, अरू धेरै कुराहरूलाई त्याग गरेर एउटा कलाको सम्मानका लागि, कलाको लागि होइन, म केही गर्छु यार कलाकारिता मार्फत होइन, गीत गाउनेले गीत गाउँछु, लेख्नेले लेख्छु होइन, अभिनय गर्नेले अभिनय गर्छु भनेर आएको हुन्छ नि त।
हो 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 हो, अभिनय गर्छु, हो हो,
पैसा हेरे हुँदैन क्या, मलाई त्यस्तो लाग्छ।
हुँदैन दादा, हुँदैन त्यो,
पहिलो पहिलो प्राथमिकता चाहिँ नाम कमाउँ होइन, राम्रो काम गरौँ भन्ने हुन्छ नि त। सो उहाँहरूलाई रेस्पेक्ट गर्नुपर्छ।
हो हो, एकदम रेस्पेक्ट छ हाम्रो नेपाली कलाकारहरूलाई, पुरै रेस्पेक्ट छ। अब म फेरि अनेस्टली भन्नुपर्दा म फेरि हलिउड बलिउडतिर मलाई इन्ट्रेस्ट छैन। फेरि म चाहिँ के छ भने मेरो सिद्धान्त, हलमै गएर यदि टिकटै काटेर हेर्नुपर्छ भने नेपाली फिल्म हेरिन्छ, अरू फिल्म त मरे नि हेरिँदैन।
हेरेन।
कि हाम्रो नेपाली कलाकारलाई लगेर खेलाउनु पऱ्यो उनीहरूले, त्यसो हो भने चाहिँ जसरी भए नि जुनसुकै आइडिया लगाएर होस्, चाहे जुन तिगडमबाजी रचेर होस् हेर्न गइन्छ।
अँ अँ अँ
नेपाली कलाकारको फिल्म हेरिन्छ, हिन्दी इङ्ग्लिस हलमा गएर मरे नि हेरिँदैन।
मरे पनि हेरेन। ल प्रोसेस, अब हामी एउटा ऱ्यापिड फायर खेलौँ है त, ठिक छ?
हस् दादा, ठिक छ दादा, ठिक छ।
ल, प्रोसेसले आफूले आफूलाई कसरी व्याख्या गर्छ एक सेन्टेन्समा अथवा दुई सेन्टेन्समा?
Describe about yourself in one sentence हो क्या?
Yes yes.
चञ्चले हो, चञ्चले स्वभाव छ, कला प्रेमी, सङ्गीत प्रेमी, चलचित्र प्रेमी, यति भन्न चाहन्छु।
ओके. उमेर,
19,
जन्मस्थान पाटन
जन्मस्थान ललितपुर पाटन हस्पिटल, 2063 सालमा।
हो। परिवार सदस्य सङ्ख्या
परिवार सदस्य सङ्ख्या 12-13 जना चाहिँ छौँ होला।
12-13 जना।
हजुर।
प्रोसेसको निकनेम?
मेरो निकनेम कतिले प्रोसु पनि भन्छिन्छ, कतिले अलिक गाला पुक पुक भएर पोकु भन्छन्, यस्तै छ।
डकुमेन्टमा नाम पनि प्रोसेस नै हो।
हजुर हो।
Okay. Education?
Education +2 clear, bachelor join.
Okay. Celebrity crush?
भएभरका जम्मै क्रस छन्, को सेलिब्रेटी क्रस भन्नु अब?
एकजना मात्रै भन्नु पऱ्यो भने फिदा नै भएको
त्यो एकजना त यार सबैलाई रेस्पेक्ट गर्छु, अब सबैजना भनौँ, भएभरका नेपाली कलाकार सबै होला।
एकजना क्या, एकदमै आफू फिदा भएको आवाज सुनेर।
त्यो त कसरी भन्नु त दादा, अब सबैको काम मनपर्छ होइन, जति पनि अहिले होइसिन्छ यो इन्डस्ट्रीभरि सबैको काम मनपर्छ, अब कसलाई भन्ने क्या एकजना।
ओके, ल ठिक छ, ठिक छ। Favourite singer?
Favourite singer, favourite singer अब जनर पछि मेरो त फेभरेट त धेरै छन्।
तर एकजनाको मात्रै नाम लिनु पऱ्यो भने अल टाइम फेभरेट?
स्वर सम्राट नारायण गोपाल।
स्वर सम्राट नारायण गोपालज्यू।
हजुर।
Favourite actor?
Favourite actor अहिलेको समयमा दया दादा।
दयाहाङ राई।
हजुर,
कुनै डायलग याद छ दया दाईको?
धेरै याद छ नि।
ल जाओस् न त एउटा।
अब जस्तै कुनवाला डायलग भन्ने त अब मैले
जारीको भन्ने कि कबड्डीको भन्ने कि
एउटा डायलग
लुटको भन्ने कि?
पैसै सम्झिनु पर्ने भयो। यहाँ नर्भस भएर चाहिँ यहाँ के के भयो के के भयो क्या सम्झिनु पर्ने भयो। खोइ के भनेर भन्दाखेरि मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ भन्छिन्थ्यो। यही याद छ।
यो एउटा दामी छ होइन?
यो एउटा चाहिँ दामी छ, अरू पनि छ फेरि दामी दामी डायलगहरू।
Okay, favourite sports personality?
क्रिकेटमा, फुटबलमा
फुटबलमा
Messi,
Lionel Messi.
Lionel Messi. क्रिकेटमा अब सन्दीप लामिछाने।
ओके, मेसीको बारेमा जाओस् 2-4 हजार शब्दहरू।
म भन्न सक्दिनँ दादा, अब मलाई फुटबलमा खासै इन्ट्रेस्ट होइन, त्यही अब एउटा अलिअलि यसो हेर्ने भए भएर मेसी भनिदिएको मात्रै हो।
के मनपर्छ त मेसीको?
अब खोइ के भन्नु के भन्नु, मान्छे मनपर्छ।
जे होस् मान्छे मनपर्छ, मेस्सी नै। ओके।
क्रिकेट चाहिँ बरु म खुब हेर्छु दादा।
ए हो?
राति 12-1 बजीसम्म बसेर होस् अथवा चाहिँ ओडिआई म्याच छ भने राति 9 बजीदेखि 4 बजीसम्म हेरेर हाई हाई गर्दै आँखा मिच्दै कलेज गएको नि इतिहास छ दादा।
ओहो।
क्रिकेट चाहिँ म खुब हेर्छु।
ओके, क्रिकेटमा चाहिँ सन्दीप लामिछाने।
हजुर।
के मनपर्छ त सन्दीप लामिछानेको?
Googly bowling.
Googly?
हजुर।
त्यो भनेको कस्तो बलिङ हो?
Leg spin.
खत्रै हो त्यो?
कडा हो।
त्यो नेपालमा सन्दीप लामिछाने मात्रै हो?
स्पिनको पनि भेराइटिजहरू हुन्छ नि त, कोही गुगली भन्यो कोही के भन्यो, त्यस्तो टाइपको हुँदो रहेछ नि त। दादाले गुगली चाहिँ कडा गरिसिन्छ।
है?
हजुर।
अहिले उहाँ त बङ्गलादेश प्रिमियर लिगमा पनि पर्नुभयो क्यारे होइन?
बधाई छ दादालाई।
ओके। प्रोसेसले आफ्नो जीवनबाट एउटा चिज हटाउनु पऱ्यो भने के हटाउन चाहन्छ?
के हटाउनु पर्छ र? म त आँखा देख्न चाहन्छु दादा। यही भन्नु अहिलेलाई, अरू त हटाउनु पर्ने केही छैन, सबै ठिक छ, फिट एन्ड फाइन छ।
संसार देख्न चाहनुहुन्छ?
संसार देख्न चाहन्छु।
तर कहिलेकाहीँ अब यो स्वार्थी संसार भन्छ होइन, मान्छे हेर्दामा पनि देख्दामा पनि होइन, राम्रो नराम्रो अग्रम बग्रम होइन, यो आँखाले हेरेर आँखा लोभी मन पापी भन्छ नि।
हजुर हजुर। हजुर।
आँखा त लोभी हुन्छ।
हजुर हजुर।
कहिलेकाहीँ त त्यो सम्झेर पनि ठिकै पो हो कि।
त्यो त हुन्छ दादा, साँच्चै नै त्यो त हुन्छ। ए जे छ ठिकै छ भन्ने नि हुन्छ कहिलेकाहीँ, तर कहिलेकाहीँ चाहिँ त्यस्तो लाग्दो रहेछ है।
प्रोसेसले आफ्नो बारेमा सुनेको सबभन्दा ठुलो र्युमर?
मेरो ठुलो र्युमर के छ र दादा, अहिलेसम्म त खै म खासै त्यस्तो मिडियामा धेरै पनि आएको छैन। मेरो र्युमर के छ र दादा, मैले त केही सुनेको छैन, बरु हजुरले सुनिसकेको छ भने भन्नुहोस् त मलाई।
मैले त त्यस्तो केही सुनेको छैन।
मैले पनि सुनेको छैन दादा, साँच्ची नै।
ओके, ल ठिक छ। डिस्क्राइब इन 2 लाइन्स।
हजुर।
मनी, पैसा के हो प्रोसेसको लागि?
पैसा सबै थोक हो, पैसा केही पनि होइन।
किन र कसरी?
यस्तो हुन्छ, पैसा भएन भने मान्छेलाई सर्भाइभ गर्नै गाह्रो परिरहेको हुन्छ। पैसा भयो भने फेरि कसरी बाँच्ने भन्ने टेन्सन हुन्छ क्या। पैसा भएन भने अब केही अब बिरामी पर्दा अथवा केही अभर पऱ्यो भने अब उपचार गर्दाखेरि पैसा भएन भने काम लाग्दैन होइन। पैसा भएन भने फेरि यस्तो हुन्छ, साथीभाइ आफन्त पनि टाढा हुन्छन् के, तर पैसा भयो भने सबै आफ्नो पछाडि हुन्छ क्या। त्यही जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ पैसा सब थोक हो जस्तो नि लाग्छ, पैसा केही होइन जस्तो नि लाग्छ।
ओके, साथी?
साथी त जिन्दगीसँग जोडिएर आएको एउटा अनौठो साइनो नै हो नि दादा। जिन्दगीमा प्रत्येक सुख दुःखमा साथ दिनेलाई नै साथी भनिन्छ, यही होइन र?
एक्जिस्ट गर्छ त्यस्तो साथी, सुख दुःखमा साथ दिने मान्छे हुन्छ आजको दिनमा?
रियर हुन्छन्, रियरली हुन्छन्,
तर हुन्छ,
रियरली हुन्छ, हुन चाहिँ हुन्छ।
अब चाहिँ चुज वान छ है त।
ओहो, अब यहाँ आयो फेरि अप्ठ्यारो।
राजु लामा, प्रमोद खरेल।
ओहो, यो त नगरौँ दादा, यो स्किप, ठाडै स्किप।
एउटा मात्रै स्किप गर्न मिल्छ नि फेरि।
ल ल ल, बरु माने मैले, यो चाहिँ ठाडै स्किप।
यो चाहिँ ठाडै स्किप हो?
ठाडै स्किप। दुईजनै प्यारो सरहरू। अनि
राजेश पाल राई, उदय सोताङ।
म अलिक बढी नजिक छु उदय सरसँग, so Uday sir.
Okay. Melina Rai, Milan Newar.
कति बज्यो? म कहाँ छु? ओहो, बरु अहिलेको चुज गरिदिनु पर्ने रहेछ, यो त सकिएन हो, के गर्ने होला? ओहो, मुटुमाथि ढुङ्गा राखी भन्नु परेछ। दुइटै राम्रो लाग्छ, त्यो पनि Melina ma'am.
Melina ma'am, okay. Khem Century, Badri Pangeni.
Khem Century.
आफ्नो कोच पनि भएको हिसाबले।
हजुर, प्यारो दादा, कोच, साथी सबै।
साथी पनि हो?
एकदम साथी जस्तै छौँ हामी दाजुभाइ।
के भन्नुहुन्छ उहाँले तपाईँलाई, के भनेर बोलाउनुहुन्छ?
बाबु भनिन्छ।
बाबु भन्नुहुन्छ?
हजुर।
खेम सरको पनि आउँछ मिमिक्री?
आउँदैन दादाको त, दादाको पनि नर्मल छ नि, कपी गर्न सकिँदैन।
कपी गर्न गाह्रो छ।
हजुर, बरु बद्री सरको चाहिँ आउँछ।
ल गरौँ न त बद्री सर।
सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन, लाउचेली सिन्दुर लाउनीको पार हृदयको घाउ।
Thank you.
दामी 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 दामी।
Thank you.
हेत्तेरिका, बद्री सरसँग मैले पडकास्ट गरेको छैन, ठ्याक्कै तपाईँ त्यहाँ बद्री सरै बसिरहेको जस्तो फिल भयो कि। Okay, Ram Limbu, CD Vijay Adhikari.
Thank you दादा। CD Vijay Adhikari.
Okay, Rohit Paudel, Sompal Kami.
ल मारिहाल्यो नि, दुइटै प्यारो मान्छे हुन्। एक्सपिरियन्सको हिसाबले सोमपाल दादा।
एक्सपिरियन्सको हिसाबले।
हजुर,
ओके, लाउरे, भिटेन।
दुइटै प्यारो, अब एकदम फलो गरिरहेको मान्छे, सानैदेखि सुनेको हिसाबले लाउरे।
लाउरे।
हजुर,
लाउरेको कुनै ऱ्याप?
ऱ्याप त नेपालको बाटो नि, डेन्जरस
नेपालको बाटो। केस नम्बर 420 चाहिँ नगरौँ है अहिले फेरि यहाँ।
होइन, केस नम्बर 420 पनि डेन्जर छ, डेन्जरै छ, त्यो दामी नै छ।
डेन्जरै छ त्यो, त्यो त दामी नै छ, तर त्यो अलि यहाँ मिल्दैन होला यहाँ।
दाजुभाइ छुट्टै बसेको बेला सुनाउला,
त्यो चाहिँ माइक साइक बन्द गरेर सुनाउला त्यो।
माइक साइक क्यामेरा स्यामेरा अफ गरेर।
त्यो होइन, त्यो अब सुन्नै नमिल्ने त होइन, त्यो अर्थपूर्ण पनि छ, तर अलिकति कतिपय ठाउँमा चाहिँ अब यो पडकास्टमा
होइन, अलिअलि यसो अब मिलाएर
त्यो बिप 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 मात्रै लाएर पनि काम लाग्दैन कि त्यो, त्यसले सकिँदैन सकिँदैन।
काम लाग्दैन हो, सकिँदैन सकिँदैन।
सो लाउरेको नेपालको ल सुनौँ न त दुई लाइन छोटो।
त्यो पनि डेन्जर छ दा, त्यो पनि गाउन मिल्दैन मिल्दैन।
मिल्दैन भनेपछि लाउरेको सुन्न मिल्ने कुन छ?
दादाको धेरै छ नि, लाउरे मेरो सोल्टा छ, पोखरा छ,
कुनै कुनै एउटा जे होस् बिप युज गर्न नमिल्ने, नपर्ने भनौँ न।
त्यो फेरि मलाई कुनै नि कष्ट छैन।
अनि केस नम्बर 420 सुनौँ न त, अलिकति त्यो सुरुवाती लाइनहरू मात्रै, त्यो अप्ठ्यारो न।
अघि मैले भनिहालेँ नि दादा, सुरुकै शब्दले अप्ठ्यारो पार्छ क्या।
ए
2 वर्ष अगाडि म र गणेश कुन ठाउँ जुन ठाउँ भनेको छ नि, त्यही ठाउँले नै मान्छेहरूले बुझ्छन् क्या, ढालिहाल्छ क्या।
ढालिहाल्छ है
त्यही भएर अहिले यहाँ
गणेश। ओके, तर अर्को कुनै ऱ्याप सुन्छौँ हामी।
अहिले भिटेन दादाको गल्ली सडक, त्यो नि फेरि अलिअलि डेन्जरै छ है।
थोरै थोरै त मिल्छ।
जो गर्न खोज्छ यहाँ राम्रो काम त्यही नर्क जान्छ, मेरो बानी बेहोराले यहाँ सब कुरा फरक पार्छ, जब हान्न थाल्छु ऱ्याप एक्कासी रगत तात्छ, किनकि मेरो कहानीको सुरुवात भयो गल्ली र सडकबाट। Thank you.
ए सकिन सक्या?
होइन, अब यहाँभन्दा धेरै नगाउँ, अहिले फेरि साँच्चै मेरो नि फेरि रगत तात्छ क्या।
त्यस्तो हुन्छ है।
त्यस्तो त्यो हिपहप फलो गर्ने भइसकेपछि, एउटा ऱ्याप हान्ने भएपछि त्यही खालको फिल चाहिन्छ क्या दादा। अनि फेरि रगत तातिन्छ, जेपिटी बोलिएला रे।
तापक्रम बढ्यो वाला चाहिँ ठिक छ होला।
अँ त्यो ठिक छ। तापक्रम बढ्यो, ज्वाला स्वाला फुट्यो, त्यसको मुखबाट गाली, त्यसको गाला साला फुट्यो, म्या प्राण लारा लारा दत लारा लारा जुदो जस्तो मी भर्सेस मी बन्द ताला साला खुल्यो, this is simple as flow, मूर्ख शब्दमा भुल्यो अनि बुझिसक्दा कुरा त्यसको पालो नै सुल्यो, गीत हाम्रो लफङ्गा संसारै डुल्यो, AK-47 त्यसको ज्यान भरि दुलो। Thank you.
Okay. Rajendra Khadgi, Punya Gautam.
Rajendra Khadgi.
Rajat Patankal, Rishi Dhamala.
यहाँनिर फेरि अप्ठ्यारो छ,
छैन अप्ठ्यारो, के भनेर अप्ठ्यारो?
दुइटै महापत्रकार हो फेरि, हो नि, दुइटै महापत्रकार हो, यसमा नगरौँ
महापत्रकार हो। ल नगरौँ ल।
नगरौँ।
Okay, thank you so much Process आइदिएकोमा।
ए सकि नै सक्या
सक्यो त, ऱ्यापिड फायर सकेपछि त हाम्रो त सक्यो त। के अझै केही भन्न मन थियो भने जाउँ, केही सुनाउन मन छ भने ऱ्याप सुनाउने?
ऱ्याप होइन, यहाँ मेरो 3-4वटा गीत थियो कि अलिकति प्रमोट गर्नु पऱ्यो।
ए ल, स्योर स्योर स्योर, ल प्लिज प्लिज।
मेरो चाहिँ गीतहरू छन्,
आफ्टर भोइस रेकर्ड गरे।
आफ्टर भोइस पनि, भोइसभन्दा अगाडि पनि, जस एउटा सिमसिम पानी बनभरि भन्ने गीत छ क्षितिज सापकोटा युट्युब च्यानलमा, त्यो पनि सबैले सुनिदिनु होला।
ओके okay okay.
अनि अर्को हाम्रो मलाई तिमी मन पर्यो भन्ने गीत छ, अघि मैले थोरै गाएको थिएँ नि, त्यो त्यो गीत छ हाम्रो शुभारम्भ डिजिटल युट्युब च्यानलमा, खेम दादा म मेलिना म्याम भएर गएको, त्यो पनि सुनिदिनु होला।
अँ
अनि हाम्रो बिबी अनुरागी युट्युब च्यानलमा आएको छ रेलीमाई रेलीमाई भन्ने, त्यो पनि सुनिदिनु होला। अनि हाम्रो ग्रुप सङ आएको छ फेरि युवा तिमीलाई सलाम भन्ने, त्यो पनि सुनिदिनु होला भन्न चाहन्छु।
ओके, र कुनै एउटा सुनाउने हो आफ्नो ओरिजिनल?
हुन्छ, म सुनाउँछु। कालो कालो चस्मा मेरो सासे जानेको, चुलबुल चुलबुल बानी रहेछ बुलबुल नानीको, ओइ शिरको फुल झर्यो ओए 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 ओए, शिरको फुल झर्यो, यो वैसको आकर्षण हो कि मलाई तिमी मन पर्यो। Thank you.
वाह, गजब Prashesh, thank you so much आइदिएकोमा। र आगामी दिनहरू अझ सुन्दर होस्, चाँडै इन्टरनेसनल टुरहरू पनि होस्, सफल होस्, त्यो पनि सुन्न पाऊँ।
हस्, thank you दादा। हस्, thank you दादा।
अहिले the voice पनि चलिरहेछ, हेरिरहेछ बाबुले?
प्रत्येक एपिसोड।
प्रत्येक एपिसोड है?
हजुर।
कोही छ फेभरेट कन्टेस्टेन्ट योपालि?
योपालि सबैजना उत्तिकै भइसिन्छ लगभग।
होइन, तर आफूलाई मनपर्ने कोही हुन्छ नि, ओहो उहाँले जित्यो भने चाहिँ अथवा उहाँ चाहिँ अलि माथि पुग्नुपर्छ है भन्ने त्यस्तो।
मलाई चाहिँ हाम्रो शुभेच्छा बराइली।
शुभेच्छा बराइली।
हजुर।
ओके, ल गजब, thank you so much for coming. जाने बेलामा हाम्रो एउटा सिल्भर सिक्सको वार्म थेरापी ओइल छ, हाम्रो जिलेट बाबुको तर्फबाट तपाईँलाई त्यहाँ हस्तान्तरण हुँदैछ। अनि आगामी दिनहरू थप उज्जवल रहोस्, थप सफल रहोस्, उन्नति प्रगति सबै कुरा रहोस्।
हस्, thank you.
Warm therapy oil,
Warm therapy oil, धेरै धेरै धन्यवाद।
र भेट्दै गरौँला।
हस्, thank you दादा।
See you again.
हस्, thank you दादा।
Thank you.